आज एउटा नयाँ एक्ट हेरौँ फेरि। आजको एक्टको नाम रहेको छ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 भन्ने छ। यसमा चाहिँ कहिलेसम्मको एमेन्डमेन्टहरू हामीले इन्क्लुड गरेको छ अहिले सरी पढ्दाखेरि कहिलेसम्मको लागू हुन्छ भन्दाखेरि 2081 साल 3 महिना 24 गते असार 24 गतेसम्मको चाहिँ के छ भन्दाखेरि एमेन्डमेन्टहरू यसमा इन्क्लुड गरेर हामीले पढ्छौँ अहिले है त। यो एक्टको प्रिएम्बल के छ भन्दा to create conducive industrial environment, to create friendly investment policy, to increase national productivity, to increase employment opportunity, to develop the effective, dynamic and production oriented economic policy, to make optimum use of available resources, to give emphasis to promote export, to replace import, to make effective management of the industrial sector and to amend and consolidate the existing law भनेर चाहिँ हाम्रा यो नयाँ नयाँ त के भनौँ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 को प्रिएम्बल भयो। प्रिएम्बल के रहेछ भन्दाखेरि चाहिँ त्यो इन्डस्ट्रियल इन्भाइरोमेन्टलाई कन्ड्युसिभ बनाउने, इन्भेस्टमेन्ट पोलिसीलाई फ्रेन्डली बनाउने, नेसनल प्रोडक्टिभिटी इन्क्रिज गर्ने, इम्प्लोइमेन्ट अपर्च्युनिटी इन्क्रिज गर्ने, अनि हेर के छ भन्दाखेरि चाहिँ इकोनोमिक पोलिसीहरूलाई के गर्ने भन्दाखेरि चाहिँ इफेक्टिभ बनाउने, डाइनामिक बनाउने र पोलिसी ओरिएन्टेड बनाउने इकोनोमिक पोलिसीहरूलाई, अनि हेर अभाइलेबल युजहरूको अभाइलेबल रिसोर्सहरूको अप्टिमम युटिलाइजेसन गर्ने, अनि एक्सपोर्ट गर्नलाई प्रमोट गर्ने, इम्पोर्टलाई रिप्लेस गर्नका लागि इम्फासाइज गर्ने, अनि हेर इन्डस्ट्रियल सेक्टरको इफेक्टिभ म्यानेजमेन्ट गर्ने र यी एक्जिस्टिङ ललाई के गर्ने, एमेन्ड र कन्सोलिडेट गर्ने चाहिँ के रहेको छ भन्दा इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 को के छ भन्दाखेरि प्रिएम्बल रहेको छ। यहाँ धेरै पटक युज हुने वर्ड के युज हुन्छ भन्दाखेरि धेरै पटक आइरहने वर्ड भनेको इन्डस्ट्री रजिस्ट्रेसन बडी रह्यो भनेर आउँछ। यो इन्डस्ट्री रजिस्ट्रेसन बडी भनेको चाहिँ डिपार्टमेन्ट, यो सङ्घीय सरकारको पर्ने हो डिपार्टमेन्ट अफ इन्डस्ट्री। अनि हेर प्रोभिन्सले गभर्मेन्टको चाहिँ जो चाहिँ इन्डस्ट्री एडमिनिस्ट्रेसन रिलेटेड डिपार्टमेन्ट छ त्यसको डिपार्टमेन्ट र डिपार्टमेन्ट भनेको चाहिँ यसरी पर्ने भयो। यो सङ्घीय तहमा डिपार्टमेन्ट अफ इन्डस्ट्री र प्रदेश सरकारको चाहिँ इन्डस्ट्री रिलेटेड एडमिनिस्ट्रेसन हेर्ने निकायलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ डिपार्टमेन्ट भन्छौँ। यो चाहिँ के हो भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडी भनेको चाहिँ डिपार्टमेन्ट हो, सङ्घीय तहको भए पनि प्रोभिन्स तहको भए पनि इन्डस्ट्री रजिस्ट्रेसन बडी भनेको चाहिँ हामीले डिपार्टमेन्ट बुझ्नुपर्छ। Department of industry or office of province government responsible for the industry administration of the industry भनेर हामीले इन्डस्ट्री रजिस्ट्रेसन बडी भनेर जान्यौँ। के जान्यौँ भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडी भनेको डिपार्टमेन्ट हो, डिपार्टमेन्ट अफ इन्डस्ट्री सङ्घीय सरकारको वा प्रदेश सरकारको उद्योग प्रशासन हेर्ने विभाग वा कार्यालयलाई पनि हामीले डिपार्टमेन्ट भन्छौँ। त्यस्तो डिपार्टमेन्ट चाहिँ के हो भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडी हो है। अनि एक्सपोर्ट इन्डस्ट्री भनेको चाहिँ कसलाई मान्ने, निर्यातमूलक उद्योग भनेको चाहिँ industry which exports at least 40% of its production, आफ्नो प्रोडक्सनको कम्तीमा पनि 40% आउटपुटलाई गुड्स र सर्भिसेसलाई एक्सपोर्ट गर्ने इन्डस्ट्रीलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ एक्सपोर्ट इन्डस्ट्री भन्छौँ। त्यसमा चाहिँ के छ एक्सेप्सन भन्दा इनर्जी बेस्ड इन्डस्ट्रीलाई चाहिँ हामीले त्यसरी के भन्दैनौँ भन्दा उसले चाहिँ आफ्नो प्रोडक्सनको 100% नभनौँ 40%भन्दा बढी चाहिँ उसले एक्सपोर्ट गरे पनि त्यसलाई हामीले एक्सपोर्ट इन्डस्ट्री भन्दैनौँ। भनेको इनर्जी बेस्ड इन्डस्ट्रीभन्दा बाहेकका अन्य कुनै इन्डस्ट्रीले चाहिँ आफ्नो प्रोडक्सनको 40% वा त्योभन्दा बढी चाहिँ के गर्छ, एक्सपोर्ट गर्छ भने उसलाई हामीले के भन्छौँ भन्दा एक्सपोर्ट इन्डस्ट्री भनेर मान्दछौँ, जान्दछौँ। अब हामी च्याप्टर 2 मा जाउँ, provision relating to registration and regulation of industry, उद्योग दर्ता तथा नियमन सम्बन्धी व्यवस्था भनेको छ। उद्योग दर्ता गराउनु पर्ने, इन्डस्ट्री टु बी रजिस्टर्ड भन्ने कुरो छ। Industry not to be established or operated without के छ भन्दाखेरि रजिस्ट्रेसन। रजिस्ट्रेसन उद्योग दर्ता नगराइकन स्थापना वा सञ्चालन गर्न नहुने भन्ने कुरा छ। एक्सेप्सन कहाँ छ भन्दा यो हाम्रो एमई माइक्रो बिजनेसका माइक्रो इन्टरप्राइजेसका सम्बन्धमा छ, त्यसलाई हामीले पछि हेरौँ। माइक्रो बिजनेस अहिलेलाई के गरौँ भन्दा पहिले नै एक्सेप्सनतिर गयो भने दिमाग भाँडिन्छ। सबभन्दा पहिला कुनै पनि इन्डस्ट्री इस्ट्याब्लिस वा अपरेट गर्न भएन दर्ता नगरिकन, रजिस्ट्रेसन नगरिकन कुनै पनि इन्डस्ट्री इस्ट्याब्लिस वा के गर्न भन, अपरेट गर्न भन भन्ने कुरो है त। प्रिभेलिङ ल अनुसार चाहिँ, प्रिभियस ल अनुसार चाहिँ रजिस्ट्रेसन भएका रहेछन् भनेदेखि तिनीहरूले पुनः दर्ता गराउनु पर्दैन भन्ने कुरो हो। Industry established as branch industry to be registered as separate industry within 1 year of the commencement of this act भनेको छ। यो एक्ट आउँदाका बखतमा के रहेछन् भन्दाखेरि शाखा उद्योगको रूपमा ब्रान्च वा युनिटको रूपमा दर्ता रहेका कुनै इन्डस्ट्रीहरू रहेछन् भने उनीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सेपरेट इन्डस्ट्रीको रूपमा यो एक्ट आएको एक वर्षभित्र के गर्नुपर्छ, दर्ता गराउनुपर्छ भन्ने कुरो है त। यदि कुनै इन्डस्ट्रीले चाहिँ के गर्न सक्छ भन्दाखेरि its production or any part of production from allocation of A location other than origin, origin लोकेसनभन्दा बाहिर आफ्नो उत्पादन र वा त्यसको कुनै भाग साबिकको स्थानभन्दा फरक स्थानबाट उत्पादन गर्न चाहन्छ वा industry not desirous of registration as a separate industry, यो माथिको अनुसारले चाहिँ उसले के गर्न चाहँदैन भन्दाखेरि चाहिँ त्यो आफ्नो ब्रान्चलाई वा युनिटलाई चाहिँ सेपरेट इन्डस्ट्रीको रूपमा दर्ता गर्न चाहँदैन भनेदेखि त्यस्तो इन्डस्ट्रीले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ सरी यो ब्रान्चको लागि यहाँ युनिट भन्ने यो वर्ड रहेन है, उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यो इन्डस्ट्रीले चाहिँ may be operated by establishing as industry unit, त्यस्तो शाखा वा उत्पादन युनिटलाई इकाइ उद्योगको रूपमा स्थापना गरी के गर्न सकिन्छ, सञ्चालन गर्न सक्छ भन्ने कुरा हो। While establishing industry under as industry unit as per subsection 4 the procedures under this act shall be required to be fulfilled भनेको यो एक्ट अनुसारको दर्ता गर्ने भन्दा दर्ता त भइसकेको छ, किनभने दर्ता चाहिँ भइसकेको छ, यो दर्ता गर्ने भन्दा बाहेकका अन्य सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर त्यसरी इन्डस्ट्री युनिट इस्टाब्लिस गर्न सकिन्छ भन्ने कुरा हो। Preparation of production and transaction records by industry unit भनेको उद्योग, त्यो इकाइ उद्योग इन्डस्ट्री युनिट थियो नि त, त्यो इन्डस्ट्री युनिटले चाहिँ इकाइबाट हुने उत्पादन, आफूले गर्ने उत्पादन तथा कारोबारको अभिलेख राख्नुपर्छ। त्यस्तो रेकर्डको अभिलेख चाहिँ के गर्नुपर्छ, कारोबारको अभिलेख भन्दाखेरि हेड अफिसमा पठाउनुपर्छ भन्ने कुरा भयो है त। यति भयो, हामीले के भनौँ, दफा 3लाई हामीले समराइज गरिहालौँ है त। दफा 3मा के पढ्यौँ भन्दा इन्डस्ट्री के गर्नुपर्ने, दर्ता गर्नुपर्ने। कसैले पनि इन्डस्ट्री दर्ता नगरी चलाउन, स्थापना इस्टाब्लिस वा अपरेट गर्न नपाइने। अनि प्रिभियस एक्ट अनुसार रजिस्ट्रेसन भइसकेको चाहिँ इन्डस्ट्री छ भनेदेखि पुनः दर्ता गराइरहनु परेन है। अनि प्रिभियस एक्ट अनुसार चाहिँ के रहेछ भन्दाखेरि establish as branch industry, branch इन्डस्ट्रीका रूपमा चाहिँ दर्ता भएकाले के गर्नुपर्छ, यो एक्ट आएको एक वर्षभित्र चाहिँ सेपरेट इन्डस्ट्रीका रूपमा दर्ता गराउनु पर्ने। कसैले चाहिँ के भन्छ भन्दाखेरि आफूले गरिरहेको ठाउँभन्दा फरक, जहाँ अहिले इस्टाब्लिस गरिरहेको छ त्यो प्रोडक्सन गरिरहेको छ त्योभन्दा फरक लोकेसनमा चाहिँ प्रोडक्सन गर्न चाहन्छ एउटा। अर्को चाहिँ के छ भन्दाखेरि यसरी शाखा उद्योगलाई चाहिँ उसले फरक सेपरेट इन्डस्ट्रीको रूपमा चाहिँ दर्ता गर्न चाहँदैन भनेदेखि त्यस्तो इन्डस्ट्रीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्डस्ट्री युनिटका रूपमा इस्टाब्लिस गरेर अपरेट गर्न सक्छ। त्यसरी इस्टाब्लिस हुने इन्डस्ट्री युनिटले के गर्नुपर्छ भन्दा रजिस्ट्रेसन चाहिँ गर्नु परेन, त्योभन्दा बाहेकका सबै कामहरू गर्नुपर्छ। अनि अब त्यो इन्डस्ट्री युनिटले चाहिँ के गर्नुपर्छ भन्दाखेरि रेकर्डहरू मेन्टेन गर्नुपर्छ, यो एक्ट अनुसार रेकर्ड मेन्टेन गर्नुपर्ने रेकर्डहरू, र त्यस्तो रेकर्डहरूलाई चाहिँ के गर्नुपर्छ, हेड अफिसमा पठाउनुपर्छ भन्ने कुरा हामीले दफा 3मा जानौँ, इन्डस्ट्री रजिस्ट्रेसन गर्नुपर्ने कुराहरू। दफा 4मा जानु के छ भन्दा provision relating to the registration of industry. अब के कसरी रजिस्ट्रेसन गर्न सकिन्छ भने दफा 3ले दर्ता गराउनु पर्ने भन्नुभयो, दफा 4ले चाहिँ के कसरी दर्ता गराउन सकिन्छ भन्ने कुरा छ। यो एकदम 4-5 चोटि इक्जाममा आइसकेको क्रुसियल सेक्सन छ, यसलाई हेरौँ है त। Provision relating to registration of the industry भन्ने कुरा छ है। इन्डिभिजुअल फर्म वा कम्पनीले यी तलका छवटा लिस्टमा भएका कुनै पनि इन्डस्ट्री दर्ता गर्न चाहन्छ भनेदेखि कसलाई दिनुपर्छ, डिपार्टमेन्टमा निवेदन दिनुपर्छ। कुन चाहिँ भन्दाखेरि चाहिँ इन्डस्ट्री रिक्वायरिङ पर्मिसन, पर्मिसन चाहिने सेड्युल एकका चाहिँ सेड्युल 1 अन्तर्गत पर्ने इन्डस्ट्रीहरू जसको चाहिँ रजिस्ट्रेसनको लागि के चाहिन्छ भन्दाखेरि यो पर्मिसन चाहिन्छ। त्यस्ता इन्डस्ट्रीको इस्टाब्लिस गर्दाखेरि डिपार्टमेन्टमा एप्लिकेसन दिनु पर्यो। फरेन इन्भेस्टमेन्टबाट मा दर्ता हुने इन्डस्ट्री छन् भनेदेखि विदेशी लगानीमा स्थापना हुने उद्योग छन्, इन्डस्ट्री विथ फरेन इन्भेस्टमेन्टमा छन् भने डिपार्टमेन्टमा निवेदन देऊ। अनि कन्स्टिट्युसनको सेक्सन 5मा चाहिँ मेन्सन भएका म्याटरसँग रिलेटेड छन् भनेदेखि के गर्नु पर्यो, त्यो पनि डिपार्टमेन्टमा देऊ, एप्लिकेसन देऊ। टु अर मोर जुरिस्डिक्सनको प्रोभिन्सको under jurisdiction, two or more प्रोभिन्सको ज्युरिस्डिक्सनमा फल हुने गरी चाहिँ इन्डस्ट्री इस्टाब्लिस गर्दैछौ भने त्यसका लागि पनि तिमी सङ्घीय विभागमा आएर के गर भन्दाखेरि चाहिँ एप्लिकेसन देऊ। अनि academic consultancy services on diplomatic affairs, diplomatic अफेयर्ससँग related के नेपालीमा के भन्छ, कूटनीतिक मामिला सम्बन्धी शैक्षिक परामर्श सेवाहरू सम्बन्धित उद्योग तिमी इस्टाब्लिस गर्न लाग्दैछौ भने डिपार्टमेन्टमा देऊ। ल लार्ज इन्डस्ट्री पनि तिमीले इस्टाब्लिस गर्न लाग्दैछौ भनेदेखि डिपार्टमेन्टमा, सङ्घीय डिपार्टमेन्टमा है त, केन्द्रीय सरकारको डिपार्टमेन्टमा तिमीले के गर्नु पर्यो भन्दा निवेदन दिनु पर्यो भन्ने कुरो। यस्ता छवटा लिस्टमा भएका इन्डस्ट्रीको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो छवटा लिस्टमा चाहिँ पर्ने इन्डस्ट्री तिमी इस्टाब्लिस गर्न चाहँदैछौ कोही फर्म, इन्डिभिजुअल फर्म वा कम्पनीले भने तिमीले के गर्नुपर्छ, डिपार्टमेन्ट समक्ष निवेदन दिनुपर्छ। कुन कुन इन्डस्ट्री, सेड्युल 1मा मेन्सन भएका इन्डस्ट्री जसका Industry requiring permission under section schedule 1, industry with foreign investment, industry relating to the matters mentioned in Schedule 5 of the Constitution, industry that falls under the jurisdiction of two or more province, अनि industry related with academic consultancy services and diplomatic affairs र लार्ज इन्डस्ट्री। यति इन्डस्ट्रीले चाहिँ के गर्नुपर्छ, डिपार्टमेन्टमा निवेदन दिनुपर्छ दर्ता गर्नका लागि भन्ने कुरो हो है त। अनि अनुमति लिनुपर्ने अनुसूची 1 अनुसारका उद्योगहरू, विदेशी लगानीमा दर्ता भएका उद्योगहरू, अनिखेर चाहिँ नेपालको संविधानको अनुसूची 5 मा मेन्सन गरिएका इन्डस्ट्रिजहरू, अनि दुई वा दुईभन्दा बढी प्रदेश सरकारको जुरिस्डिक्सनमा पर्ने इन्डस्ट्रीहरू, अनिखेर चाहिँ डिप्लोमेटिक अफेयर्ससँग रिलेटेड कन्सल्टेन्सी सर्भिसेस प्रोभाइड गर्ने चाहिँ एकाडेमिक कन्सल्टेन्सी रिलेटेड इन्डस्ट्रीहरू र लार्ज इन्डस्ट्रीले चाहिँ त्यस्ता इन्डस्ट्रीहरू दर्ता गर्न चाहने कुनै फर्म, कम्पनी, इन्डिभिजुअल फर्म वा कम्पनीले के गर्नु पर्यो, डिपार्टमेन्ट समक्ष निवेदन दिनु पर्यो भन्ने कुरो हो। सबभन्दा first step of the registration of the industry के हो भन्दाखेरि डिपार्टमेन्टमा के गर्ने भन्दाखेरि चाहिँ एप्लिकेसन दिने। कसले दिनु पर्यो, यो 6वटा लिस्टमा पर्ने इन्डस्ट्री कसैले इस्ट्याब्लिस गर्न चाहन्छ भने त्यस्तो इस्ट्याब्लिस गर्न चाहने इन्डस्ट्री इन्डिभिजुअल फर्म वा कम्पनीले के गर्नुपर्छ, एप्लिकेसन दिनुपर्छ। फेरि एकचोटि यो लिस्ट रिभाइज गरौँ, किनभने यो लिस्टमा आउन सक्छ, केस स्टडी पनि सोध्न सक्छ। Industry requiring permission under schedule 1, त्यसले के गर्नु पर्यो, डिपार्टमेन्टमा निवेदन दिनु पर्यो। Industry established to be established with foreign investment, त्यसले पनि के गर्नु पर्यो भन्दाखेरि डिपार्टमेन्टमा गर्नु पर्यो। नेपालको संविधानको अनुसूची 5 मा रहेका इन्डस्ट्रीहरूको इस्ट्याब्लिस त्यो रिलेटेड म्याटरसँग रिलेटेड इन्डस्ट्री छन् भने त्यसले पनि डिपार्टमेन्टमा जानु पर्यो। दुई वा दुईभन्दा बढी प्रोभिन्सको जुरिडिक्सनमा पर्ने छन् भनेदेखि त्यो इन्डस्ट्रीहरूले पनि जानु पर्यो, त्यस्ता इन्डस्ट्री पनि। अनि डिप्लोमेटिक अफेयर्ससँग रिलेटेड एकाडेमिक कन्सल्टेन्सी प्रोभाइड गर्ने इन्डस्ट्री छ भने त्यसले पनि के गर्नु पर्यो, दर्ता गर्नलाई डिपार्टमेन्टमा जानु पर्यो। र लार्ज इन्डस्ट्रीले के गर्नु पर्यो, डिपार्टमेन्टमा दर्ता हुनका लागि निवेदन दिनु पर्यो भन्ने भयो पहिलो नम्बरमा है। ल, यहाँ एनेक्स 1 मा के के रहेछन् भनेर हामीले जानिहालौँ है त। एनेक्स 1 मा कसले चाहिँ ऊ लिनुपर्ने रहेछ, कसले चाहिँ अनुमति लिनुपर्ने रहेछ भन्ने कुरा हामीले फ्याट्ट जानिहालौँ, के के भन्दो रहेछ भनेर हेरौँ है। आर्म्स एम्युनेसन रिलेटेड है, यस्तालाई चाहिँ के हुन्छ भन्दा अनुसूची 1 को चाहिँ पर्मिसन लिनुपर्ने चाहिँ कहाँ दर्ता हुनु पर्यो भन्दाखेरि बोर्डमा दर्ता हुनु पर्यो अरे भनेर भन्यो। तर हामीले चाहिँ के भन्यो भन्दा अनुमति लिनुपर्ने अनुसूची 1 का कुनै उद्योग दर्ता गर्नु पर्यो भने त्यो पनि डिपार्टमेन्टमा गएर गर्ने भन्ने कुरा हामीले जान्यौँ। सेक्युरिटी प्रिन्टिङ रिलेटेड भए होइन, अनुसूची 1 मा के छ भनेर हामीले जानिहालौँ है त। आर्म्स एम्युनेसन रिलेटेड इन्डस्ट्रीहरू भए, अनिखेर सेक्युरिटी प्रिन्टिङ करेन्सी कोइन प्रोड्युसिङवाला भए, having tobacco at the main raw material चाहिँ सिगरेट प्रोड्युसिङ गर्नेहरू भए, अनि micro brewery beer liquor based प्रडक्टहरू उत्पादन गर्ने भयो भने पनि त्यसमा के गर्ने रहेछ, पर्मिसन चाहिने रहेछ। Stone concrete sand excavation and processing, ढुङ्गा गिटी बालुवा उत्खनन प्रशोधन गर्ने, radio and telecommunication equipment producing equipment है, इक्विपमेन्ट प्रोड्युसिङ इन्डस्ट्रीहरू, mining of precious minerals and petroleum प्रोडक्टहरू, यिनीहरू चाहिँ के छन् भन्दाखेरि अनुमति लिएर मात्रै गर्न पाइने। Refilling of the LP gas अनि drone producing industry producing services through drones होइन, ड्रोन उत्पादन हुने र ड्रोनको माध्यमबाट सेवा प्रवाह गर्न सबै प्रकारका के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनुमति लिनुपर्छ। Industry requiring permission pursuant to prevailing law भन्ने कुरा भयो। हामीले अनुसूची 1 जानौँ, कस्ता कस्ता इन्डस्ट्रीले चाहिँ के गर्नुपर्ने रहेछ, पर्मिसन रिक्वायर गर्ने रहेछ भन्दा arms and ammunition, security printing related, tobacco related, अनिखेर यो लिक्विड रिलेटेड होइन, टोब्याको लिक्विड रिलेटेड भयो, stone concrete sand excavation and processing, radio and telecommunication equipment producing, mining of precious minerals and petroleum products, refilling of the LP gas, drones producing and industry providing services through drone, ड्रोनबाट service provide गर्नेहरूले, industry requiring permission pursuant to prevailing law, prevailing law अनुसारको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पर्मिसन लिनुपर्ने, प्रचलित कानुन अनुसार पर्मिसन लिनुपर्ने इन्डस्ट्रीहरू पनि केमा पर्ने रहेछन्, अनुसूची 1 मा 10वटा लिस्ट रहेछन्। हामीले जानौँ है त, जानौँ के कति जानौँ, हामी नै जानौँ। एउटा arms and ammunition, security printing, tobacco related, अनि हेर यो लिक्विड वेस्ट रिलेटेड होइन, लिक्विड वेस्ट प्रोडक्सनहरू भयो, अनि हेर स्टोन कङ्क्रिट स्यान्ड भयो, रेडियो टेलिकम्युनिकेसन इक्विपमेन्ट भयो, एलपी ग्यास रिफिलिङ गर्ने, ड्रोन प्रड्युस गर्ने र ड्रोनबाट सर्भिस प्रोभाइड गर्ने र industry requiring permission pursuant to prevailing law प्रचलित कानुनमा अनुमति लिनुपर्ने अन्य उद्योगहरूमा पनि के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ अनुसूची 1 मा भएका उद्योगहरू, यो छवटा। अब हामी कहाँ छौँ भन्दाखेरि provision relating to registration of the industry, इन्डस्ट्रीको registration गर्नेछौँ, हामी प्रोभिजनमा छौँ। के कसरी रजिस्ट्रेसन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो छवटा लिस्ट छ। यो छवटा लिस्ट अन्तर्गत पर्ने इन्डस्ट्रीहरूले के गर्नु पर्यो, यो छवटा लिस्ट अन्तर्गत पर्ने इन्डस्ट्रीको इस्टाब्लिस गर्न वा रजिस्ट्रेसन गर्न चाहने इन्डिभिजुअल फर्म कम्पनीले के गर्नु पर्यो, डिपार्टमेन्ट समक्ष निवेदन दिनु पर्यो। निवेदन दिइसकेपछि के हुन्छ भन्दाखेरि industry other than mention in, अब त्यो माथिका चाहिँ भनेको उपदफा 1मा भनेका चाहिँ इन्डस्ट्रीभन्दा अन्य इन्डस्ट्रीको चाहिँ के हुन्छ, registration, renewal, regulation and other administration कसरी हुँदो रहेछ भन्दाखेरि कन्सर्न प्रोभिन्सियल गभर्मेन्टबाट गर्नेछ, कन्सर्न प्रोभिन्सियल गभर्मेन्टबाट गर्नेछ। पर्मिसन रिक्वायरिङ इन्डस्ट्रीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पर्मिसन चाहिँ लिनैपर्छ, यो चाहिँ योभन्दा माथिका होइन। अब ती चाहिँ पर्मिसन लिनुपर्ने प्रचलित कानुन अनुसार पनि त पर्मिसन लिनुपर्ने हुन्छ नि त, त्यस्ता पर्मिसन लिनुपर्नेले चाहिँ लिएर मात्रै गर्नुपर्छ भन्ने कुरा भयो त। अब unit until provincial law mention के अरे प्रोभिन्सको चाहिँ कानुन बनाएर नआउन्जेलसम्म के गर्ने भयो भनेदेखि डिपार्टमेन्टले नै सबै अफेयर्सहरू मेन्टेन गरिदिने भयो, कन्डक्ट गरिदिने भयो भन्ने कुरो। उपदफा 4ले के भन्छ भन्दाखेरि industry to be established and operated by government of Nepal, Nepal गभर्मेन्टले मात्रै इस्टाब्लिस गरेर अपरेट गर्न पाउने इन्डस्ट्रीहरू के छन् भन्दाखेरि चाहिँ industry operating atomic energy, radioactive मिनरल्सहरू होइन, अनि हेर industry related to atomic energy र युरेनियम बेस्ड इन्डस्ट्री कसले चाहिँ generating, industry generating atomic energy, radioactive materials होइन, त्यस्ता इन्डस्ट्री जेनेरेट गर्ने के त्यस्ता इन्डस्ट्री जसले चाहिँ के जेनेरेट गर्छ भन्दाखेरि अटोमिक इनर्जी र रेडियो एक्टिभ मेटेरियल्स जेनेरेट गर्ने इन्डस्ट्री चाहिँ गभर्मेन्ट अफ नेपालले मात्रै अपरेट गरेर इस्टाब्लिस गर्न पाउने भयो। अनि अर्को industry related to atomic energy र युरेनियम बेस्ड इनर्जीसँग रिलेटेड इन्डस्ट्री पनि कसले गर्न पाउने, गभर्मेन्ट अफ नेपालले मात्रै के गर्न पाउने, सञ्चालन इस्टाब्लिस र अपरेट गर्न पाउने भन्ने भयो। Document may be submitted to के गर्नु पाउने, submitted and approved on online माध्यमबाट पनि गर्न सकिन्छ भन्नुभयो। सब एप्रुभ सबमिट गर्ने र एप्रुभ गर्ने कुराहरू। If inadequate document submit with the application the industry registration, निवेदनका साथमा के भयो आवश्यक पुरा विवरणहरू पुगेन भनेदेखि के गर्न सक्छ भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्न सक्छ भन्दाखेरि चाहिँ इमिडिएट इन्फर्मेसन गर्न सक्छ होइन। के गर्न सक्छ, 21 दिनको समय तोकेर के गर्न सक्छ भन्दाखेरि अरू फर्दर डकुमेन्टहरू ल्याऊ, जानकारीहरू ल्याऊ भनेर तोक्न सक्छ है त। त्यो 21 दिनभित्र डकुमेन्ट ल्याऊ भनेको ल्याएन भनेदेखि के गर्नु पर्यो, and info as demanded under section 6 वा यो एक्ट अनुसार पुरा गर्नुपर्ने के छ भन्दाखेरि एक्ट रुल्स अनुसार चाहिँ पुरा गर्नुपर्ने चाहिँ कुनै प्रक्रियाहरू पुरा गरेन भनेदेखि के गर्ने भयो, इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्ने भयो भन्दाखेरि चाहिँ मे रिफ्युज गर्न सक्छ इन्डस्ट्री दर्ता गर्नलाई भन्ने कुरो। इन्फो अफ रेफ्युजल कहिले दिनु पर्यो भन्दाखेरि निर्णय गरेको 5 दिनभित्र दिनु पर्यो। निर्णय गरेको 5 दिनभित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ रेफ्युजल गरेको डिसिजन दिनु पर्यो। अर्को के छ भन्दा industry other than the industry mention in subsection 1, subsection 1 भन्दा बाहेकका इन्डस्ट्रीको इस्टाब्लिसेसन कसले गर्नेछ भन्दाखेरि चाहिँ कन्सर्न प्रोभिन्सको प्रदेश सरकारको चाहिँ के गर्नेछ भन्दा प्रदेशको इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्नुपर्छ भन्दा दर्ताको लागि निवेदन दिनुपर्छ भन्ने कुरा भयो है। ल, यसलाई हामीले के जानौँ भन्दाखेरि के कसरी गर्न सक्ने भन्दाखेरि दफा 4लाई रिभाइज गरौँ। Provision relating to registration of industry, इन्डस्ट्रीको registration के कसरी गर्ने भन्दा यो छवटा लिस्ट छ। छवटा लिस्टमा के के छ भन्दाखेरि industry requiring permission under schedule 1, industry with foreign investment, industry relating to matters mention in schedule 5 of Constitution of Nepal, industries that falls under the jurisdiction of two or more province, industries related to academic consultancy services on diplomatic affairs र लार्ज इन्डस्ट्री इस्टाब्लिस गर्न चाहने, अपरेट गर्न चाहने व्यक्तिले के गर्नुपर्छ भन्दा त्यस्तो इन्डिभिजुअल फर्म वा कम्पनीले डिपार्टमेन्ट समक्ष निवेदन दिनुपर्छ। Section 1 subsection 1। Subsection 2 मा के भन्छ भन्दाखेरि योभन्दा माथिका इन्डस्ट्रीहरू दर्ता गर्न चाहनेले के गर्नु, यो सम्बन्धी योभन्दा बाहेकका इन्डस्ट्रीको रजिस्ट्रेसन, रिन्युअल अनिखेर रेगुलेसन र अदर एडमिनिस्ट्रेसन कोबाट गरिनेछ भन्दाखेरि कन्सर्न प्रोभिन्सियल गभर्मेन्टबाट गरिनेछ। तर पर्मिसन लिनुपर्ने इन्डस्ट्रीको इस्टाब्लिस गर्दाखेरि चाहिँ पर्मिसन अब्टेन गरेर मात्रै गर्नुपर्नेछ भन्ने कुरा भयो। अनि अर्को के छ भन्दाखेरि चाहिँ यो प्रोभिन्स लेभलमा चाहिँ इन्डस्ट्री ल इन्डस्ट्री रिलेटेड ल नबनुन्जेलसम्म यही एक्ट अनुसार चाहिँ सबै काम कारबाहीहरू गरिनेछ भन्ने कुरा भयो। नेपाल सरकारले मात्रै अपरेट गर्न पाउने इन्डस्ट्रीहरू इस्टाब्लिस र अपरेट गर्न पाउने इन्डस्ट्री के छ भन्दा त्यस्ता इन्डस्ट्री जसले चाहिँ अटोमिक इनर्जी र रेडियो एक्टिभ मटेरियल्सहरू के गर्छ भन्दाखेरि जेनेरेट गर्छ। त्यस्तो इन्डस्ट्री जसले चाहिँ अटोमिक एनर्जी र रेडियो एक्टिभ मटेरियल्सहरू जेनेरेट गर्छ त्यसको अपरेसन र इस्टाब्लिस गभर्नमेन्ट अफ नेपालले मात्रै गर्न पाउने भयो। र त्यस्ता इन्डस्ट्री जो चाहिँ अटोमिक इनर्जी र युरेनियम बेस्ड इनर्जीको सँग रिलेटेड छन् त्यस्ता इन्डस्ट्री पनि के गर्ने भयो, नेपाल सरकारले मात्रै गर्न पाउने इन्डस्ट्रीहरू, नेपाल सरकारले मात्रै इस्टाब्लिस र अपरेट गर्न पाउने इन्डस्ट्रीहरू त्यो अटोमिक एनर्जी जेनेरेट गर्ने, रेडियो एक्टिभ मटेरियल्स जेनेरेट गर्ने एक खाले, अर्को चाहिँ के छ अटोमिक एनर्जी रिलेटेड र युरेनियम बेस्ड इनर्जी रिलेटेड इन्डस्ट्रीहरू चाहिँ नेपाल सरकारले मात्रै इस्टाब्लिस र अपरेट गर्न पाउँछ भन्ने कुरो हो है। डकुमेन्ट के गर्न पाउने, अनलाइन माध्यमबाट सबमिट र एप्रुभ गर्न सकिने भन्ने कुरा भयो। यदि डकुमेन्ट इनएडुकेट भयो भनेदेखि त्यो आएको के गर्नु पर्यो भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडीले त के गर्छ भन्दा आएको डकुमेन्टलाई त इन्क्वायरी गर्नु पर्यो नि। इन्क्वायरी गर्दाखेरि प्राप्त डकुमेन्ट चाहिँ के छैन भन्दाखेरि सफिसियन्ट छैन भन्ने लागेमा भनेदेखि 21 दिनको समय दिएर उसले के गर्न सक्छ भन्दाखेरि थप डकुमेन्ट माग्न सक्छ। माग गरेको डकुमेन्ट के गर्नुपर्छ, सबमिट गर्नुपर्छ। कसैले त्यो डकुमेन्ट सबमिट गरेन, माग गरेको डकुमेन्ट वा यो एक्ट अनुसार पुरा गर्नुपर्ने प्रेसक्राइब फर्मालिटिजहरू पुरा गरेन भनेदेखि इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्न सक्छ, refuse to register the industry, त्यो रिजनेबल रिजनसहित चाहिँ ऊ चाहिँ रिजनसहित के गर्नुपर्छ भन्दाखेरि चाहिँ रेफ्युज गर्न सक्छ। त्यसरी रेफ्युज गरेको चाहिँ डिसाइड गरेको 5 दिनभित्र के गर्नुपर्छ, सम्बन्धित एप्लिकेन्टलाई के गर्नुपर्छ भन्दाखेरि कारण समेत खुलाई जानकारी दिनुपर्छ है, कारण समेत खुलाई जानकारी दिनुपर्छ। अनि industry other than industry mention in subsection 1मा भएका छवटा लिस्टमा छवटा पोइन्टभित्र पर्ने छवटा लिस्टमा इन्क्लुड हुने इन्डस्ट्रीभन्दा बाहेकको इन्डस्ट्रीको चाहिँ सबै कुराहरूको दर्ता कहाँ गर्ने भन्दाखेरि चाहिँ कन्सर्न प्रोभिन्सको चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष गएर चाहिँ रजिस्ट्रेसनका लागि दर्ता गर्नुपर्छ, एप्लिकेसन दिनुपर्छ भन्ने कुरा भयो है। अब हामी के गरौँ भन्दा अरू एक्टहरू पनि पढौँ। अनि अरू एक्टहरू पढिसकेपछि हामीले यहाँ दफा 5, 6 सम्बन्धी सबैको समरी रहेछ। यो समरी अहिले हामी आएर फेरि रिटर्न भएर हेर्नेछौँ। हामीले दफा 4लाई रिभाइज गऱ्यौँ है त। दफा 4 क को चाहिँ के छ भन्दा registration and operation of startup industry भन्ने कुरा छ। स्टार्टअप उद्यम भनेको छ। स्टार्टअप उद्यमलाई हामीले के जानु भन्दा इन्टरप्राइजेस भनेर जानु है त। अहिले स्टार्टअप उद्योग भनेको के हो भनेर जान्नु पर्यो पहिला। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ स्टार्टअप उद्योगको चाहिँ दर्ता कसरी गर्ने, सञ्चालन कसरी गर्ने भन्ने कुरा भयो। यहाँ एउटा लिस्ट दिएको छ हामीलाई चाहिँ पाँचवटा चाहिँ लिस्टमा पर्ने इन्डस्ट्रीहरू दिएको छ। त्यसका बेसिक क्राइटेरियाहरू के दिएको छ भन्दाखेरि फलोइङ इन्टरप्राइजेस भनेको छ। त्यो फलोइङ इन्टरप्राइजेस भनेको चाहिँ यो छवटा होइन पाँचवटा, सरी यो पाँचवटा लिस्टमा पर्नु पर्यो। यो इन्टरप्राइजेस फलोइङ इन्टरप्राइजेस भनेको यो पाँचवटा लिस्टमा पर्ने अहिले हामीले हेरौँला। त्यस्ता इन्टरप्राइजेसहरू चाहिँ के छन् भन्दाखेरि प्रोफेसनली अपरेट भएका छन्, कुनै फर्म वा कम्पनीले अपरेट गरिरहेको छ। कसरी अपरेट गरिरहेको छ भन्दाखेरि इनोभेटिभ वा न्यू क्रिएटिभ थिङ्किङ के कामा चाहिँ भन्दाखेरि कुनै गुड्स वा सर्भिसेसको प्रोडक्सन, अपरेसन, डेभलपमेन्ट, डिस्ट्रिब्युसनमा। अब यसलाई के गरी बुझौँ भन्दाखेरि what is startup भनेर बुझ्नु पऱ्यो है त। स्टार्टअप भनेको के हो भनेर बुझ्नु पऱ्यो। यो पाँचवटा लिस्ट दिएको छ। यो पाँचवटा लिस्टमा पाँचवटा लिस्टका इन्डस्ट्रीका सम्बन्धमा वा उद्यमका सम्बन्धमा के गरेको रहेछ भन्दाखेरि चाहिँ त्यस्तो इन्डस्ट्रीले कुनै गुड्स वा सर्भिसेसको, कुनै गुड्स सर्भिसेस वा प्रोसेसको, कुनै गुड्स सर्भिसेस वा प्रोसेसको डेभलपमेन्ट, प्रोडक्सन, अपरेसन र डिस्ट्रिब्युसनमा new and innovative research and creative थिङ्किङको use गरेर कुनै फर्म वा कम्पनीले प्रोफेसनल्ली अपरेट गरिरहेको इन्डस्ट्रीलाई वा कारोबारलाई हामीले स्टार्टअप भनेर भन्छौँ। स्टार्टअप भनेको के हो भनेर हामीले जानौँ है त। कुनै पनि प्रकारको गुड्स, सर्भिसेस वा प्रोसेसको डेभलपमेन्ट, प्रोडक्सन र डेभलपमेन्ट, प्रोडक्सन, अपरेसन र डिस्ट्रिब्युसनमा new research, innovative idea, creative थिङ्किङको use गरेर कुनै फर्म वा कम्पनीले प्रोफेसनली त्यो बिजनेस इन्टरप्राइजेस अपरेट गरिरहेको छ भने त्यसलाई हामीले के भन्छौँ भन्दा स्टार्टअप भनेर भन्छौँ। What is startup to be clear है त। फर्स्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि स्टार्टअपका बारेमा क्लियर हुनका लागि के गर्नु पर्यो भन्दा कुनै पनि गुड्स, सर्भिसेस अर प्रोसेसेसको, कुनै पनि गुड्स, सर्भिसेस वा प्रोसेसको डेभलपमेन्ट, प्रोडक्सन, अपरेसन र डिस्ट्रिब्युसनमा नयाँ आइडिया वा इनोभेटिभ रिसर्च एन्ड क्रिएटिभ थिङ्किङको प्रयोग गरेर कुनै फर्म वा कम्पनीले प्रोफेसनली अपरेट गरिरहेको इन्टरप्राइजेसलाई हामीले के भन्छौँ भन्दा स्टार्टअप इन्टरप्राइजेस भनेर भन्छौँ है त। अब एक्टको कुरो हेरौँ। IRB industry registration body may register following enterprises or business as startup business भनेको छ। के भन्दाखेरि चाहिँ any enterprises or business operating commercially by any firm or company with the use of new research, technology and creative thinking on development, production, operation and distribution of any good services or process. यसलाई नेपालीमा बुझौँ। नेपालीमा बुझ्यो भनेदेखि दिमागमा आइडिया हो भने जसरी पनि लेख्न सकिन्छ कि what is startup भन्यो भनेदेखि चाहिँ कुनै पनि गुड्स, सर्भिसेस अर प्रोसेसेसको, कुनै पनि गुड्स, सर्भिसेस अर प्रोसेसको डेभलपमेन्ट, प्रोडक्सन, अपरेसन र डिस्ट्रिब्युसनमा क्रिएटिभ वा इनोभेटिभ टेक्नोलोजी वा रिसर्च वा क्रिएटिभ थिङ्किङको प्रयोग गरेर कुनै फर्म वा कम्पनीले कमर्सियल्ली अपरेट गरिरहेको देखाएको फलोइङको है त, देखाएको कुनै पनि इन्टरप्राइजेस वा बिजनेसलाई हामीले के भन्छौँ? स्टार्टअप भनेर भन्छौँ। What is startup enterprises भनेर फेरि अझै हामीले भनौँ, कुनै गुड्स, सर्भिसेस वा प्रोसेसको डेभलपमेन्ट, प्रोडक्सन, अपरेसन र डिस्ट्रिब्युसन गर्नका लागि इनोभेटिभ रिसर्च वा टेक्नोलोजी वा क्रिएटिभ थिङ्किङको युज गरेर कोही फर्म वा कम्पनीले फलोइङ बिजनेसहरू चाहिँ, फलोइङ इन्टरप्राइजेसहरू चाहिँ सक्सेसफुल्ली अपरेट गरेको, सरी सक्सेसफुल्ली होइन, कमर्सियल्ली अपरेट गरिरहेको छ भनेदेखि त्यसलाई हामीले स्टार्टअप भनेर भन्छौँ। फाइनल एउटा के गरौँ भन्दाखेरि कुनै पनि प्रकारको गुड्स, सर्भिसेस अर प्रोसेसको डेभलपमेन्ट, प्रोडक्सन, अपरेसन अर डिस्ट्रिब्युसनमा क्रिएटिभ अर इनोभेटिभ थिङ्किङको युज गरेर कुनै फर्म वा कम्पनीले कमर्सियल्ली अपरेट गरिरहेका देहाय बमोजिमको इन्टरप्राइजेस अर बिजनेस वा ट्रान्जेक्सनलाई हामीले के भन्छौँ भन्दा स्टार्टअप इन्टरप्राइजेस भनेर भन्छौँ। के के रहेछन् त भन्दाखेरि registered as new company, private firm or partnership firm, registered as new business भनेर मानौँ है त, नयाँ बिजनेसको रूपमा दर्ता भएको छ पहिलो condition. What is next condition भनेको चाहिँ गुड्स प्रोडक्सनमा चाहिँ के गरेको छ भन्दा इनोभेटिभ थिङ्किङ वा न्यू रिसर्चको प्रयोग गरेको छ। वस्तु वा सेवाको उत्पादनमा इनोभेटिभ थिङ्किङ अर न्यू टेक्नोलोजीको चाहिँ के गरेको छ, युज गरेको छ। Possibility of rapid growth, rapid upgradation हुन्छ भन्ने चाहिँ के छ भन्दाखेरि चाहिँ पोसिबिलिटी भएको छ र इस्ट्याब्लिस भएको मितिले आजसम्म के भएको छैन, 10 वर्ष नआएको छैन। अनि त्यस्तो इन्डस्ट्रीको चाहिँ के छ भन्दाखेरि वार्षिक 15 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छैन भनेदेखि यस्ता इन्डस्ट्रीलाई हामीले के भनेर मान्छौँ भन्दाखेरि चाहिँ स्टार्टअप इन्डस्ट्री भनेर मान्छौँ, स्टार्टअप बिजनेस भनेर मान्छौँ। ल, what basic criteria के रहेछ भन्दाखेरि चाहिँ पहिला हामी डेफिनेसनमा जाउँ, त्योभन्दा परतिर हामी लिस्टमा जाउँला है त। कुनै पनि गुड्स, सर्भिसेस अर प्रोसेसको डेभलपमेन्ट, प्रोडक्सन, अपरेसन र डिस्ट्रिब्युसनमा इनोभेटिभ थिङ्किङ वा युज अफ न्यू टेक्नोलोजी गरेर कोही फर्म वा कम्पनीले कमर्सियल्ली अपरेट गरिरहेको इन्टरप्राइजेस वा बिजनेसलाई, इन्टरप्राइज वा बिजनेसलाई हामीले के भन्छौँ, स्टार्टअप इन्टरप्राइजेस भन्छौँ। त्यस्तै स्टार्टअप इन्टरप्राइजेसमा चाहिँ के के दर्ता हुन के के चाहिँ हुन पाउने भयो भन्दाखेरि चाहिँ रजिस्ट्रेसन चाहिँ नयाँ बिजनेस सरह रजिस्ट्रेसन गरेको हुनुपर्छ, रजिस्टर्ड एज न्यू बिजनेस। त्यो स्पेसिफिक चाहिँ प्रोडक्सन गर्छु, यो यो गर्छु भनेर चाहिँ के गरेको हुनु पर्यो, नयाँ बिजनेस सरह दर्ता भएको हुनु पर्यो नयाँ बिजनेसको रूपमा। अनि प्रोडक्सन गुड्स अर सर्भिसेसको प्रोडक्सनमा चाहिँ के गरेको हुनु पर्यो, use of innovative thinking and new technology use गरेको हुनु पर्यो, पोसिबिलिटी अफ ऱ्यापिड अपग्रेडेसन भएको हुनु पर्यो। अनि दर्ता भएको मितिले आजसम्म 10 वर्ष नआएको हुनु भएन र आजसम्मको वार्षिक कारोबार के हो भन्दाखेरि 15 करोड नआएको हुनु भएन। यति पाँचवटा कन्डिसन पुरा हुने कुनै पनि इन्डस्ट्री वा कुनै पनि बिजनेस वा इन्टरप्राइजेस छ जसको अपरेसन चाहिँ कमर्सियली अपरेसन कुनै फर्म वा कम्पनीले गरिरहेको छ। कसरी गरिरहेको छ भन्दाखेरि त्यसले आफ्नो गुड्स प्रोडक्सन वा प्रोसेसको डेभलपमेन्ट, प्रोडक्सन, अपरेसन र डिस्ट्रिब्युसनमा चाहिँ इनोभेटिभ टेक्नोलोजी र नयाँ रिसर्च, इनोभेटिभ आइडिया र नयाँ टेक्नोलोजीहरूको युज गरिरहेको छ भनेदेखि त्यस्ता स्टार्टअप बिजनेसलाई चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्न सक्छ भन्दाखेरि एज अ स्टार्टअप बिजनेस भनेर रजिस्ट्रेसन गर्न सक्छ है। अपरेसन अफ प्रमोसन सेन्टर भनेको छ नि त। अपरेसन अफ के भनेको छ भन्दा दफा उपदफा 2 ले के भन्छ भन्दा उपदफा 1 बमोजिमको स्टार्टअप उद्योगलाई प्रबन्धन गर्न नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले उद्यम प्रवर्धन केन्द्रको सञ्चालन गर्न सक्नेछ। Operation of enterprise promotion centre गर्न सक्नेछ। कसले भन्दा केन्द्र सरकारले, प्रोभिन्स सरकारले वा लोकल लेभलले के गर्न सक्छ भन्दा स्टार्टअप उद्योगलाई प्रवर्धन गर्नका लागि इन्टरप्राइज प्रमोसन सेन्टरको के गर्न सक्नेछ, अपरेसन गर्न सक्नेछ। Regulation of startup business enterprises कसले गर्नेछ भन्दाखेरि स्टार्टअप रजिस्ट्रेसन बडीले, स्टार्टअप रजिस्ट्रेसनको जसले चाहिँ के गर्छ भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडीले गर्नेछ है। दर्ता गर्ने, जसले दर्ता गर्यो उसैले नै के गर्नेछ भन्दाखेरि चाहिँ नियमन गर्नेछ। अनि त्यस्तो दर्ता स्टार्टअप रजिस्ट्रेसन गर्ने बडीले के गर्नुपर्छ भन्दा सेपरेट रेकर्ड मेन्टेन गर्नुपर्दछ। Registration and operation of startup enterprises के कसरी गर्ने भनेको तोकिए बमोजिम हुनेछ भन्ने कुरो भयो। दफा 4 हामीले 4 क के रहेछ, सेक्सन 4 एलाई हामीले रिभाइज गरौँ। सेक्सन 4 एले के भन्दो रहेछ भन्दाखेरि चाहिँ कुनै पनि प्रकार स्टार्टअप बिजनेसको रजिस्ट्रेसन कसरी गर्ने भन्ने बारेमा भन्छ दफा 4 कले है त। कुनै पनि गुड्स, सर्भिसेस वा प्रोसेसको development, production, process, operation and डिस्ट्रिब्युसनमा innovative thinking र न्यू टेक्नोलोजीको युज गरेर कुनै पनि फर्म वा कम्पनीले कमर्सियल्ली अपरेट गरेको इन्टरप्राइजेस वा बिजनेसलाई के भनिने रहेछ भन्दा स्टार्टअप बिजनेस भनिने रहेछ। स्टार्टअप बिजनेसका लागि के कस्ता इन्डस्ट्रीहरू चाहिँ दर्ता गर्न चाहिँ योग्य छन्, इलिजिबल छन् भन्दा यो पाँचवटा लिस्टमा पर्नु पर्यो है त। पाँचैवटा कन्डिसन फुलफिल हुनु पर्यो जुन रेलेभेन्ट हुन्छन्। रजिस्ट्रेसन गरेको हुनु पर्यो as a new business, new company, private firm वा पार्टनरसिपका रूपमा रजिस्टर्ड भएको हुनु पर्यो। रजिस्टर्ड एज न्यू बिजनेस भनेर भनौँ। सेकेन्डमा चाहिँ के गर्नु पर्यो, in production or production of goods or सर्भिसेसमा चाहिँ के गर्नु पर्यो, इनोभेटिभ थिङ्किङ र न्यू टेक्नोलोजीको युज गरेको हुनु पर्यो। ऱ्यापिड अपग्रेडेसनको पोसिबिलिटी हुनु पर्यो। अनि दर्ता भएको मितिले 10 वर्ष नआएको हुन भएन। अनिखेर एनुअल ट्रान्ज्याक्सन 15 करोडभन्दा बढी हुनु हुँदैन। दर्ता गरेदेखि आजका मितिसम्म एनुअल ट्रान्ज्याक्सन कुनै पनि वर्ष 15 करोडभन्दा माथि हुन भएन। यति पाँचैवटा कन्डिसन पुग्छन् भनेदेखि त्यसलाई हामीले के गर्न सक्ने रहेछौँ भन्दा स्टार्टअप बिजनेसका रूपमा इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्ने रहेछ, दर्ता गर्न सक्ने रहेछ है। अब त्यसरी दर्ता अब सङ्घीय सरकारले, प्रदेश सरकारले वा लोकल लेभलले चाहिँ स्टार्टअप बिजनेसलाई प्रमोसन गर्नका लागि इन्टरप्राइज प्रमोसन बोर्ड सञ्चालन गर्न सक्नेछ भनेको छ है त, सक्नेछ। रेगुलेसन कसले गर्ने त नि स्टार्टअप बिजनेसको भन्दाखेरि जसले त्यस्तो स्टार्टअप बिजनेस दर्ता गर्यो उसैले रेगुलेसन पनि गर्नेछ। अर्को के छ भनेको छ भन्दाखेरि अब स्टार्टअप बिजनेससँग रिलेटेड रेकर्ड चाहिँ के गर्नुपर्छ भन्दाखेरि सेपरेटली मेन्टेन गर्नुपर्दछ। Registration and operation of startup business चाहिँ अरू प्रक्रिया के हुनेछ, एज प्रेसक्राइब हुनेछ भनेर हामीले दफा 4 क पनि पढ्यौँ। अब दफा 5 मा गरौँ। रजिस्ट्रेसन सर्टिफिकेट अफ इन्डस्ट्री कसरी दिने भन्ने कुरा हो। उद्योग दर्ता प्रमाणपत्र दिनुपर्ने, यो पनि कम्तीमा 4 चोटि आइसकेको विषय छ, यसलाई पनि हामीले एकदम राम्रो गरी हेरौँ। अघि हामीले दफा 4 मा के भनेका थियौँ भनेदेखि यदि चाहिँ उसले मागेको विवरण नदिएमा या यो एक्ट वा रेगुलेसन अन्तर्गतको के नगरेमा भन्दाखेरि चाहिँ प्रोसिडियर्सहरू फुलफिल नगरेमा, फर्मालिटिजहरू फुलफिल नगरेमा के गर्न सक्नेछ भन्दाखेरि इन्डस्ट्रीलाई त्यो एप्लिकेसनलाई रेफ्युज गर्न सक्नेछ भन्यो। रेफ्युज गरेको 5 दिनभित्र उसले के गर्नुपर्ने थियो भन्दाखेरि लिखित सूचना दिनुपर्ने थियो एप्लिकेन्टमा इन्डस्ट्री रजिस्ट्रेसन बडीले भन्ने कुरा थियो। अब यहाँ चाहिँ के भएछ भन्दाखेरि होइन, यहाँ त जे जे प्रक्रियाहरू पुरा गर्नुपर्ने पनि गर्यो, अनिखेर जे जे डकुमेन्टमा आएको थियो त्यो पनि सबै ल्यायो भनेदेखि के गर्नुपर्छ भन्दाखेरि त्यो डिसिजन, त्यो डकुमेन्ट पुरै डकुमेन्ट आइसकेको 5 दिनभित्र के गर्नुपर्छ भन्दाखेरि दर्ता प्रमाणपत्र इस्यु गर्नुपर्छ। Industry registration body shall issue the registration certificate. Format के हुन्छ रजिस्ट्रेसन सर्टिफिकेटको, एज प्रेसक्राइब्ड भन्ने हुन्छ। त्यो रजिस्ट्रेसन सर्टिफिकेटमा चाहिँ के के कन्टेन्ट हुन्छ भन्दाखेरि चाहिँ त्यो रजिस्ट्रेसन सर्टिफिकेट कहिले इस्यु गरेको, सबभन्दा पहिला त इस्यु डेट हुने भयो। अनि कहिलेसम्म चाहिँ त्यो इन्डस्ट्रीले चाहिँ के गरिसक्नुपर्ने, आफ्नो कारोबार सुरु गरिसक्नुपर्ने वा कमर्सियल प्रोडक्सनहरू स्टार्ट गरिसक्नुपर्ने वा ट्रान्ज्याक्सन आफ्नो कमर्सियल प्रोडक्सन वा ट्रान्ज्याक्सन स्टार्ट गर्नुपर्ने ड्युरेसन कहिले हो त्यो पनि तोकिदिएको हुन्छ। इन्डस्ट्रीले अभाइड गर्नुपर्ने कन्डिसनहरू के के हुन्छ त्यो पनि तोकिदिएको हुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ त्यो दर्ता गर्ने बखतमा तोकिदिएका सर्टेन कन्डिसनहरू हुन सक्छन्, त्यसका बारेमा पनि के गरेको हुन्छ त्यो इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेटमा चाहिँ प्रोभाइड गरेको हुँदो रहेछ। बेसिक कुरा हुन्छन् यसमा, धेरै टाउको दुखाइरहनु पर्ने विषय छैन। सबभन्दा पहिला रजिस्ट्रेसन सर्टिफिकेटमा के हुन्छ भन्दाखेरि कन्टेन्ट, डेट अफ इस्यु, कहिले डेट अफ गरेको इस्यु गरेको त्यो कमर्सियल, अब त्यो इन्डस्ट्री हो उसले त के गर्नुपर्ने कमर्सियल ट्रान्ज्याक्सन वा कमर्सियल प्रोडक्सन वा ट्रान्ज्याक्सन सुरु गर्नुपर्ने मिति पनि तोकिदिएको हुन्छ त्यस्तो केमा भन्दाखेरि चाहिँ रजिस्ट्रेसन सर्टिफिकेटमा। अर्को के हुन्छ भन्दाखेरि चाहिँ अब यो इन्डस्ट्रीले अभाइड गर्नुपर्ने कन्डिसनहरू के छन् त्यो तोकिदिएको हुन्छ र दर्ता गर्ने निकायले पनि फर्दर कुनै कन्डिसनहरू तोकिदिएको छ भनेदेखि त्यो कुराहरू पनि के हुन्छ रजिस्ट्रेसन सर्टिफिकेटमा इन्क्लुड भएको हुन्छ भन्ने कुरो भयो। माइक्रो इन्टरप्राइजेसले चाहिँ के गर्न सक्दछ भन्दाखेरि अपरेसनमा रहेको ती एक वर्ष पछि के अरे micro industry can apply for registration within 1 year of operation. आज अपरेसनमा आयो माइक्रो इन्डस्ट्री कसैले यो अपरेसनमा आएको एक वर्षभित्र के गर्न सक्छ भन्दाखेरि दर्ताका लागि निवेदन दिन सक्छ। पहिले दर्ता गरेर माइक्रो इन्डस्ट्री चलाउनु पर्छ भन्ने छैन भन्ने कुरो भयो है त। ल अब कसैलाई के भयो भन्दाखेरि चाहिँ अब यो अघि के भयो भन्दाखेरि त्यो दफा 4 मा चाहिँ के भयो भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ उसलाई के दिएन भन्दाखेरि रजिस्ट्रेसन सर्टिफिकेट दिएन, रजिस्ट्रेसन गर्नका लागि रेफ्युजल गरिदियो भने है, रेफ्युजल गरिदियो भनेदेखि त्यो कम्प्लेन्ट जो छ त्यो एप्लिकेन्ट उसले चाहिँ के गर्नु पर्यो भनेदेखि त्यस्तो रिफ्युजलको नोटिस आएको 30 दिनभित्र मिनिस्ट्री अफ इन्डस्ट्रीसँग डिपार्टमेन्टले गरेको छ भनेदेखि मिनिस्ट्री अफ इन्डस्ट्रीसँग माथि नै जाने भयो, होइन चाहिँ कन्सर्न प्रोभिन्सले गरेको छ भन्दाखेरि त्यो प्रोभिन्सको चाहिँ के गर्नु पर्यो, appeal to ministry of industries, ministry of concern province responsible for the industry भनेको चाहिँ माथि सङ्घीय डिपार्टमेन्टमा गरेको छ भनेदेखि सङ्घीय मन्त्रालयमा जानु पर्यो, होइन प्रदेश मन्त्रालय प्रदेशको अन्तर्गत चाहिँ आइआरबीमा रजिस्ट्रेसनका लागि एप्लिकेसन दिएको छ भने त्यो प्रदेश मन्त्रालयमा जानु पर्यो। के का लागि भन्दा अपिल हाल्नका लागि। त्यो अपिल चाहिँ के गर्नुपर्छ भन्दाखेरि सम्बन्धित मन्त्रालयले 30 दिनभित्र के गरिसक्नुपर्छ भन्दाखेरि चाहिँ उसले डिसिजन दिइसक्नुपर्छ भन्ने कुरो भयो। अब यो इन्भाइरोमेन्टल इम्प्याक्ट टु बी resolve भन्ने कुराहरू छन्, यी कुराहरू हामीले एकछिनमा हेरौँ। यो दफा 4 अनि दफा 4 का चाहिँ अलिकति नयाँ आइरहेछ स्टार्टअप सम्बन्धी। दफा 4 र दफा 4, दफा 5 र दफा 6 चाहिँ हाम्रा केसँग रिलेटेड छन् भन्दाखेरि यो चाहिँ हाम्रो इन्डस्ट्रीको रजिस्ट्रेसनसँग रिलेटेड छन्। अब यसलाई हामीले एकदमसँगले फेरि समराइज गरौँ, के कसरी हुँदो रहेछ भन्ने गरी हामीले समराइज गर्दाखेरि यसरी हेरौँ। एप्लिकेसन दिनु पर्यो। एप्लिकेसन कसरी दिनु पर्यो भन्दाखेरि त्यो 6वटा लिस्टमा जुन इन्डस्ट्रीहरू थिए नि त्यो 6वटा लिस्टमा भनेको चाहिँ पर्मिसन लिनुपर्ने अन्डर चाहिँ यो चाहिँ अब स्क्रिनसट ट्याक्क राखेर हेर्न पाइयो भनेदेखि यसलाई पनि भयो, होइन भनेदेखि अब हेरौँ है त कहाँ कहाँ एप्लिकेसन दिने। दफा 4ले के भन्छ, हामी दफावार रूपमा जाउँ है त, समराइज गर्दैछौँ दफा 4देखि 6 सम्मलाई एकैचोटि। दफा 4लाई बिचमा 4 का चाहिँ हामीले एक्स्ट्रा पढाएका छौँ अघि, त्यसलाई छुट्टै हेरौँ। दफा 4मा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अनुसूची 1 अनुसार पर्मिसन लिनुपर्ने इन्डस्ट्री, फरेन इन्भेस्टमेन्टमा इस्टाब्लिस हुने इन्डस्ट्री, अनि हेर नेपालको संविधानको अनुसूची 5मा 5को म्याटरसँग रिलेटेड इन्डस्ट्रिजहरू, दुई वा दुईभन्दा बढी प्रोभिन्सको चाहिँ जुरिडिक्सनमा आउने इन्डस्ट्रीहरू, डिप्लोमेटिक अफेयर्ससँग सम्बन्धित एकाडेमिक कन्सल्टेन्सी प्रोभाइड गर्ने इन्डस्ट्री र लार्ज इन्डस्ट्रीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिपार्टमेन्ट समक्ष एप्लिकेसन दिनुपर्छ फर रजिस्ट्रेसन है। रजिस्ट्रेसन त्यो डकुमेन्ट रजिस्ट्रेसनका लागि सबमिट गर्ने, एप्रुभल गर्ने काम चाहिँ केबाट पनि गर्न सकिन्छ भन्दाखेरि हामीले अनलाइनबाट पनि गर्न सकिन्छ भन्ने कुरो भयो। अब यो माथिको भन्दा अन्य इन्डस्ट्रीहरूको रजिस्ट्रेसनहरू चाहिँ कहाँ गर्ने भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडी अफ चाहिँ प्रोभिन्स गर्ने। त्यो प्रोभिन्समा चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडी इस्टाब्लिस नहुन्जेलसम्म के गर्ने, विभागले नै सबै काम कारबाही गरिदिने भन्ने कुरो। पर्मिसन चाहिनेले चाहिँ यसरी यो प्रोभिन्सको काम गर्नेले पनि पर्मिसन चाहिनेले चाहिँ पर्मिसन लिनुपर्छ भन्ने कुरो। अनि सर्टेन इन्डस्ट्री रहेछ नि त गभर्मेन्ट अफ नेपालले मात्रै गर्न पाउने भन्दाखेरि अटोमेटिक रेडियो एक्टिभ र युरेनियम बेस्ड इन्डस्ट्रीहरू, यो यस्तो इनर्जी युज गर्ने वा यस्तो चाहिँ योसँग रिलेटेड इन्डस्ट्रीहरू चाहिँ गभर्मेन्ट अफ नेपालले मात्रै इस्टाब्लिस गरेर अपरेट गर्न पाउँछ। अटोमिक इनर्जी, रेडियो एक्टिभ मटेरियल्सहरूको energy related industry generating atomic energy or radioactive materials, industry related to atomic energy and uranium based industry, यसलाई चाहिँ गभर्मेन्ट अफ नेपालले मात्रै लगानी गर्न पाउँछ, इस्टाब्लिस गर्न पाउँछ भन्ने कुरो हो। अब यसरी आइसक्यो, कहाँ आयो भन्दाखेरि यो गभर्मेन्ट अफ नेपालवालाले त एप्लिकेसन दिन परेन, योभन्दा बाहेकका सबैले चाहिँ के गर्यो भन्दा कसैले डिपार्टमेन्टमा दिए, कसैले चाहिँ सम्बन्धित मन्त्रालयको इन्डस्ट्री सम्बन्धित प्रदेशको इन्डस्ट्री रजिस्ट्रेसन बडीमा चाहिँ के दिए, एप्लिकेसन दिए। अब त्यो एप्लिकेसन आइसकेपछि के गर्नु पर्यो भन्दाखेरि यदि डकुमेन्टहरू एडुकेट छैनन् या चाहिँ भनेदेखि के गर्नु पर्यो भन्दाखेरि सम्बन्धित जसले चाहिँ त्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्नु पर्यो भन्दा 21 दिनको म्याद दिएर डकुमेन्ट ल्याऊ है भनेर के गर्नु पर्यो, सूचना जारी गर्नु पर्यो। यदि त्यो 21 दिनभित्र डकुमेन्ट सबमिट गरेन भने, पहिले सबमिट नगरेको कुरा गरौँ, वा यो एक्ट अनुसार वा यो रेगुलेसन अनुसार फुलफिल गर्नुपर्ने फर्मालिटिजहरू प्रोभाइड फुलफिल गर्न सकेन भनेदेखि इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यो एप्लिकेसनलाई रेफ्युज गर्ने डिसिजन गर्न सक्छ। त्यस्तो डिसिजन गरेको 5 दिनभित्र के गर्नुपर्छ भन्दाखेरि कारणसहित चाहिँ रिजनसहित चाहिँ के गर्नुपर्छ, एप्लिकेन्टलाई जानकारी दिनुपर्दछ। अप्सन 1। अप्सन 2 के भयो भन्दाखेरि चाहिँ यो डकुमेन्टहरू उसले फुलफिल गर्यो भर्यो, चाहिने डकुमेन्टहरू 21 दिनभित्रको समय दिएको थियो, त्यो समयभित्र लगेर उसले डकुमेन्टहरू के गर्यो चाहिँ सबमिट गर्यो वा यो एक्ट वा रेगुलेसन अनुसारको सबै डिटेल्सहरू उसले सबमिट गर्यो, सबै प्रक्रियाहरू पुऱ्यायो भनेदेखि इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्ने डिसिजन गर्न सक्छ। त्यस्तो सबै डकुमेन्ट चाहिँ आइसकेको 5 दिनभित्र industry registration body shall issue registration certificate within 5 days of receipt of fulfillment of document। त्यो डकुमेन्ट सबै डकुमेन्टहरू पुरा भइसकेको 5 दिनभित्र उसले के गर्नुपर्छ, रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्नुपर्दछ। रजिस्ट्रेसन सर्टिफिकेटमा के के हुनुपर्ने त्यो कन्टेन्ट भन्ने कुरा त हामीले जानिहाल्यौँ। डेट अफ रजिस्ट्रेसन कहिले हो त्यो मेन्सन गरेको हुन्छ, डेट अफ कमेन्समेन्ट कहिले गर्नुपर्ने त्यो कमर्सियल प्रोडक्सन वा ट्रान्ज्याक्सनको कमेन्समेन्ट कहिले गर्नुपर्ने त्यसको डेट मेन्सन गरेको हुन्छ। अनि हेर आइआरबीले के अरे कन्डिसनहरू त्यो स्पेसिफाई गरिदिएको हुनसक्छ, के के कन्डिसनहरू अबाइड गर्नुपर्ने त्यो इन्डस्ट्रीले र आइआरबीले भनेको इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ त्यो रजिस्ट्रेसन सर्टिफिकेट दिँदाका बखतमा केही एक्स्ट्रा कन्डिसनहरूको प्रेसक्राइब गरेको छ भने त्यो समेत तोकेर के गर्छ भन्दाखेरि उसले रजिस्ट्रेसन सर्टिफिकेट दिन्छ। अर्को हामी कहाँ थियौँ भन्दाखेरि यहाँ कसैले रेफ्युज गरिदियो भनेदेखि अब के गर्ने, त्यसका लागि ट्रिटमेन्ट छ कि छैन भन्दाखेरि चाहिँ यो विभागमा एप्लिकेसन दिएको हो, यदि विभागमा एप्लिकेसन दिएको हो दर्ताका लागि भनेदेखि सङ्घीय मन्त्रालय जानु पर्यो, होइन प्रदेश सरकार प्रदेशको चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई दिएको हो भनेदेखि चाहिँ सम्बन्धित प्रदेशको चाहिँ त्यो इन्डस्ट्री हेर्ने डिपार्टमेन्टसँग अफिससँग जानु पर्यो। यो डिसिजन आएको 30 दिनभित्र अपिल हाल्नु पर्यो। त्यसरी अपिल परेको 30 दिनभित्र चाहिँ कन्सर्न मिनिस्ट्रीले वा अथोरिटीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ if decision refuse by department or IRB of the province छ भनेदेखि कहाँ जानु पर्यो, अपिल टु मिनिस्ट्री अर यसमा जानु पर्यो। कन्सर्न मिनिस्ट्रीले के गर्नु पर्यो भन्दाखेरि 30 दिनभित्र चाहिँ उसले के गरिसक्नु पर्यो भन्दाखेरि डिसिजन दिनु पर्यो भन्ने कुरा भयो। हामीले दफा 4 हेऱ्यौँ, दफा 5 हेऱ्यौँ, दफा 6 हेऱ्यौँ, बिचमा एउटा दफा हामीले कति हेर्दै हेऱ्यौँ भन्दा बिचमा दफा 4 हेऱ्यौँ। दफा 4 क्रिटिकल छ किनभने नयाँ प्रोभिजन हो, नयाँ प्रोभिजनबाट क्वेसन आउन सक्छ। नयाँ प्रोभिजनमा के छ, स्टार्टअप फाइनेन्सिङसँग, स्टार्टअप बिजनेससँग रिलेटेड छ। स्टार्टअप बिजनेस हुनका लागि 5वटा कन्डिसन हुनुपर्दो रहेछ है। सबभन्दा पहिला त स्टार्टअप भनेको के हो भनेर, स्टार्टअप इन्टरप्राइजेस कस्तोलाई मान्ने भनेर हामीले जान्नु पर्यो। कुनै पनि गुड्स सर्भिस प्रोसेसको डेभलपमेन्ट, प्रोडक्सन, अपरेसन र डिस्ट्रिब्युसनमा इनोभेटिभ थिङ्किङ र न्यू टेक्नोलोजीको युज गरेर कुनै फर्म वा कम्पनीले कमर्सियल्ली अपरेसन गरिरहेको छ भनेदेखि त्यस्तो बिजनेस वा इन्टरप्राइजेसलाई हामीले के भन्छौँ भन्दाखेरि स्टार्टअप बिजनेस भनेर जान्दछौँ। स्टार्टअप बिजनेस भनेको के भनेर जान्यौँ। अब स्टार्टअप बिजनेस दर्ता हुनका लागि चाहिँ यो एक्ट अनुसार चाहिँ बेसिक क्राइटेरिया के रहेछन्, 5वटा रहेछन्। के रहेछन् भन्दाखेरि registered as new business, new बिजनेसका रूपमा दर्ता भएको हुनु पर्यो, न्यू इन्डस्ट्रीका रूपमा भनौँ, अझ न्यू कम्पनी फर्म वा पार्टनरसिप प्रोपाइटरसिप फर्मका रूपमा के गरेको हुनु पर्यो, दर्ता भएको हुनु पर्यो, पहिलो कन्डिसन। दोस्रो कन्डिसन भनेको के हुनु पर्यो, गुड्स प्रोडक्सन वा सर्भिसेसमा चाहिँ के गरेको हुनु पर्यो भन्दाखेरि इनोभेटिभ आइडिया वा के न्यू टेक्नोलोजी चाहिँ युज गरेको हुनु पर्यो, पोसिबिलिटी अफ ऱ्यापिड अपग्रेडेसन हुनु पर्यो। अनिखेर दर्ता भएको 10 वर्ष नआएको हुनु भएन र दर्ता भएको 10 वर्ष नआएको हुनु भएन र दर्ता गरेदेखि आजसम्मको कारोबार चाहिँ 15 वर्ष कुनै पनि आर्थिक वर्षमा 15 करोडभन्दा बढीको 15 करोड क्रस भएको हुनु हुँदैन है। यी पाँचवटा कन्डिसन पुग्ने यस्ता इन्डस्ट्रीले, यी पाँचवटा कन्डिसन पुरा हुने यस्ता इन्डस्ट्रीले के गर्नु पर्यो भन्दाखेरि स्टार्टअप बिजनेस सर दर्ता हुन पाउनेछन् भनेर हामीले हेऱ्यौँ। ल, दफा 4, दफा 5, दफा 6लाई हामीले एकदम पानी पारेर हेऱ्यौँ। अब हामी दफा 6 7तिर जाउँ। इन्भाइरोमेन्टल इम्प्याक्ट टु be resolve भन्ने कुरा छ। प्रिलिमिनरी इन्भाइरोमेन्ट टेस्ट गर्नुपर्ने, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्ने भन्ने कुरा छन्। यसका बारेमा हामीले जानिहालौँ है त। यी रजिस्ट्रेसन त गरियो है। अब रजिस्ट्रेसन अफ इन्डस्ट्री कसरी गर्ने भन्दाखेरि दफा 5 अनुसार रजिस्ट्रेसन भइसकेपछि अब फर्दर काम हामी कहाँ छौँ भन्दा हामीले दर्ता प्रमाणपत्र पायौँ। अब त्यहाँभन्दा पछाडि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि इन्डस्ट्री हो नि त, उद्योगले त के गर्न सक्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट पार्न सक्छ नि त। त्यही भएर environmental preliminary environment test PET पनि भन्न सक्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA पनि भनेर भन्न सक्छ। यसका लागि हेरौँ है त। Industry registration of industry under 5 अनुसारको सेक्सन 5 अनुसारको के भयो, इन्डस्ट्री दर्ता भयो होइन। अब के हुन्छ भन्दाखेरि चाहिँ प्रिभेलिङ लमा पनि के भनिदिएको, कुनै कुनै एक्टमा के तोकिदिएको हुन्छ भन्दाखेरि सर्टेन इन्डस्ट्रीहरू यही एक्टमा पनि हुनसक्छ, हामी हेर्दै जाउँला होइन भनेदेखि प्रिभेलिङ एक्टमा के भनिदिएको हुन्छ भन्दाखेरि सर्टेन इन्डस्ट्रीहरू इस्टाब्लिस गर्नुभन्दा अगाडि वा हुनुभन्दा अगाडि प्रिलिमिनरी इन्भाइरोमेन्ट टेस्ट गराउनु पर्ने वा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गराउनु पर्ने र त्यस्तो प्रिलिमिनरी टेस्ट वा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गरेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ एप्रुभल गराएर बल्ल कमर्सियल प्रोडक्सन वा ट्रान्जेक्सन गर्नुपर्ने भनेर तोकिदिएका इन्डस्ट्रीहरू हुन सक्छन्। भनेदेखि त्यस्ता इन्डस्ट्री छन् जसका चाहिँ पिइटी वा EIA गराउनु पर्ने इन्डस्ट्री छन् प्रिभेलिङ ल अनुसार भनेदेखि पहिला त्यस्तो पिइटी वा EIA गराऊ अनि मात्रै कमर्सियल प्रोडक्सन स्टार्ट गर भन्ने कुरो हो होइन। प्रिभेलिङ ल अनुसार चाहिँ त्यो प्रिलिमिनरी इन्भाइरोमेन्ट टेस्ट वा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गराइरहनु पर्ने छैन, त्यस्ता कम्पलसरी इन्डस्ट्री छैनन् भनेदेखि आज दर्ता भयो भनेदेखि कहिलेसम्म चाहिँ त्यो कहिलेदेखि मात्रै थाल्न पाउने भनेर पनि तोकिदिएको हुनसक्छ, कहिलेसम्म थाल्न पाउने कमर्सियल प्रोडक्सन वा ट्रान्जेक्सन कमेन्स गर्ने भनेर तोकिदिएको छ भनेदेखि त्यो रजिस्ट्रेसनमा जे जसरी तोकेको छ त्यही अनुसारले तिमीले स्टार्ट गर्न पाउँछौ भन्ने कुरो हो है। अर्को के छ भन्दाखेरि चाहिँ अब जो इन्डस्ट्रीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि प्रिलिमिनरी इन्भाइरोमेन्टल टेस्ट वा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्ने छ भनेदेखि तिनीहरूले चाहिँ के के गर्दाखेरि गर्नुपर्छ भन्दा पहिलोचोटि दर्ता गर्दा त उनीहरूले पिइटी वा EIA गराउनै पर्यो, ठिक छ। क्यापिटल इन्क्रिज गर्दाखेरि पनि उनीहरूले पिइटी वा EIA गर्नुपर्छ, किन भन्दाखेरि एउटा मेसिन राख्दाखेरि र 10वटा मेसिन राख्दाखेरिको फरक पर्छ नि त इन्भाइरोमेन्टल इम्प्याक्ट। त्यही भएर क्यापिटल इन्क्रिज गर्दा पनि, क्यापासिटी इन्क्रिज गर्दाखेरि पनि र अब्जेक्टिभमा अल्टरेसन गर्नु पऱ्यो भनेदेखि र उद्योगको रिलोकेसन गर्नु पऱ्यो, यी चारवटा कन्डिसन भयो भनेदेखि के गर्नुपर्छ भन्दा प्रिभेलिङ ल अनुसार कुनै इन्डस्ट्रीले preliminary environment impact, preliminary environment test वा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गराउनु पर्ने छ भनेदेखि यदि त्यस्तो रिक्वायरमेन्ट छ भनेदेखि के गर्नुपर्छ भन्दा यी चारवटा कन्डिसनमा पनि उनीहरूले गराउनुपर्छ। क्यापिटल इन्क्रिज गर्दा, क्यापेसिटी इन्क्रिज गर्दा, अब्जेक्टिभ अल्टरेसन गर्दा र इन्डस्ट्रीको रिलोकेसन गर्दा यी चारवटा कन्डिसनमा पनि के गर्नुपर्छ भन्दाखेरि एप्रुभल गराउनुपर्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट को चाहिँ एप्रुभल गराउनुपर्छ। हरेक इन्डस्ट्रीले, त्यो माथिको इन्डस्ट्रीले त भइहाल्यो सक्यो, जसले पिइटी गराउनु पर्ने, EIA गराउनु पर्ने उनीहरूले त गराउनै पर्छ। त्योभन्दा बाहेकका इन्डस्ट्रीले पनि responsibility of every industry to resolve environmental impact, environmental इम्प्याक्टलाई चाहिँ एकदम मिनिमममा रिजल्भ गर्नु के हो, एभ्री इन्डस्ट्रीको रेस्पोन्सिबिलिटी हो। अब त्यो इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ मिनिमाइजेसन भएको छ छैन भनेर मोनिटर गर्ने काम चाहिँ कसको, इन्डस्ट्री रजिस्ट्रेसन बडीको हो। Industry not to require to conduct EIA shall mention the grounds for not conducting EIA while submitting application for industry. जसले चाहिँ प्रचलित कानुन अनुसार इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नु पर्दैन, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नु पर्दैन वा प्रिलिमिनरी इन्भाइरोमेन्टल टेस्ट गर्नु पर्दैन भनेर चाहिँ तोकेका छन्, गर्न नपर्ने इन्डस्ट्रीहरूले चाहिँ रजिस्ट्रेसनका लागि दर्ता गर्दैका बखत चाहिँ मैले गर्न नपर्ने छ भनेर खुलाएर दिनुपर्छ भन्ने कुरो भयो है। ल, अब हामीले दफा 7मा जानु पर्यो। दफा 7लाई के गर्नु पर्यो? रिभाइज गर्नु पर्यो। इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट के कसरी गर्ने भन्ने कुरा भयो। हामी कहाँनिर बसेर चाहिँ दफा 7 पढ्दैछौँ भन्ने कुरा हामीले पहिला जान्नुपर्छ। दफा 5 अनुसार हामीले के गरौँ भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेट पाइसक्यौँ, हातमा आइसक्यो। अब के गर्नु पर्यो भन्दाखेरि प्रिभेलिङ ल अनुसार इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्ने इन्डस्ट्रीले के गर्नु पर्यो भन्दा पहिला इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नु पर्यो। त्यस्तो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट अनुसार एप्रुभल भयो भनेदेखि बल्ल त्यो एप्रुभल भएपछि के गर्नु पर्यो? कमर्सियल प्रोडक्सन वा ट्रान्जेक्सन स्टार्ट गर्नु पर्यो। प्रिभेलिङ ल अनुसार चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्न नपर्ने वा प्रिलिमिनरी इन्भाइरोमेन्टल टेस्ट गर्न नपर्ने इन्डस्ट्री छन् भनेदेखि चाहिँ के गर्नु पर्यो भनेदेखि उनीहरूले रजिस्ट्रेसन सर्टिफिकेट ल्याएपछि त्यो रजिस्ट्रेसन सर्टिफिकेटमा तोकिएको शर्त अनुसार उनीहरूले के गर्न सक्छन् भन्दाखेरि कमर्सियल प्रोडक्सन वा ट्रान्जेक्सन स्टार्ट गर्न सक्छन्, कमेन्स गर्न सक्छन् भन्ने कुरो भयो है। अब त्यसरी प्रिभेलिङ ल अनुसार चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्ने वा प्रिलिमिनरी इन्भाइरोमेन्टल टेस्ट गर्नुपर्ने इन्डस्ट्रीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्यापिटल इन्क्रिज गर्दा, क्यापेसिटी इन्क्रिज गर्दाखेरि, अनिखेर अब्जेक्टिभमा अल्टरेसन गर्दाखेरि र इन्डस्ट्रीको रिलोकेसन गर्दाखेरि उनीहरूले प्रत्येकचोटि के गर्नुपर्छ, यस्ता हरेक यी चारवटा मध्ये कुनै पनि एक्टिभिटी गर्नुपर्ने भयो सिचुएसन आयो भनेदेखि उसले इन्भाइरोमेन्टल इम्प्याक्ट टेस्ट गर्नुपर्छ वा चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट टेस्ट वा प्रिलिमिनरी इन्भाइरोमेन्टल टेस्ट गरेपछि पिइटी वा इआइए गरेर त्यसको एप्रुभलमा चाहिँ लिनुपर्छ भन्ने कुरो हो। एभ्री इन्डस्ट्रीले के गर्नुपर्छ भन्दा इन्भाइरोमेन्टल इम्प्याक्टलाई रिजल्भ गर्न चाहिँ उसको के हो, रेस्पोन्सिबिलिटी हो। मिनिमाइजेसन अफ इन्भाइरोमेन्टल इम्प्याक्टलाई चाहिँ वातावरणीय प्रभावको न्यूनीकरण गरे नगरेको सम्बन्धमा मोनिटर गर्ने, रेगुलेसन गर्ने ड्युटी कसको हो, इन्डस्ट्री रजिस्ट्रेसन बडीको हो। अनि अर्को के छ भन्दाखेरि जो इन्डस्ट्री चाहिँ प्रिभेलिङ ल अनुसार चाहिँ इआइए वा पिइटी गराउनु पर्दैन भनेको छ, त्यस्ता इन्डस्ट्रीले चाहिँ दर्ता गर्दैका बखतमा चाहिँ इआई वा पिइटी गराउनु पर्ने नपर्ने प्रिभेलिङ ल अनुसार भनेर खुलाएर एप्लिकेसन दिनुपर्छ भन्ने छ। यसो गरेर हामीले दफा 7लाई रिभाइज गऱ्यौँ। अब हामी दफा 8तिर जाउँ। दफा 8ले के भन्छ भन्ने कुरातिर जाउँ है त। अब हामीले दफा 8मा हेरौँ। दफा 8मा चाहिँ के कसरी जान्नु पर्यो भन्दाखेरि दफा 8ले चाहिँ पर्मिसन टु बी रिक्वायर्ड भन्ने रिक्वायरमेन्ट अफ पर्मिसनका बारेमा कुरा गर्छ। यो चाहिँ कतिचोटि भन्दाखेरि कम्तीमा पनि 4चोटि या 5चोटि आइसकेको सेक्सन छ, एकदम क्रिटिकल छ भनेको धेरैचोटि आएको क्वेसन छ, हामीले यसलाई हेर्नुपर्छ। इन्डस्ट्री भनेको चाहिँ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टको अनुसूची 1मा चाहिँ के भनेको छ भन्दाखेरि अनुमति प्राप्त गर्नुपर्ने निकाय के अरे इन्डस्ट्रीहरू भनेर त्यसरी नामै त्यसरी तोकिदिएको भए चाहिँ इन्डस्ट्री त्यो चाहिँ एनएक्स 1मा रिलेटेड इन्डस्ट्रीको इस्टाब्लिस गर्दाखेरि त हामीलाई के चाहियो भन्दाखेरि हामीलाई त पर्मिसन लिन परिहाल्यो है। एनेक्सर 1मा मेन्सन गरिएका इन्डस्ट्रीहरू इस्टाब्लिस गर्नका लागि पर्मिसन लिनुपर्छ। कोबाट लिनुपर्छ भन्दाखेरि बोर्डबाट लिनुपर्छ। बोर्ड भनेको के भन्छ भन्दा industry and investment promotion board भन्ने छ। यो प्रमोसनबाट चाहिँ के गर्नुपर्छ भन्दा अनुसूची 1मा उल्लेखित भएका कुनै पनि प्रकारका इन्डस्ट्रीहरू इस्टाब्लिस गर्नु पर्यो भने त्यहाँबाट हामीले के गर्नुपर्छ भन्दाखेरि पर्मिसन लिनुपर्छ। एक्सेप्सन भनेको चाहिँ अब अनुसूची 1मा पनि पहिलो नम्बरमा चाहिँ आर्म्स एम्युनेसनसँग रिलेटेड इन्डस्ट्रीहरू थिए नि त, हो ती आर्म्स एम्युनेसनसँग रिलेटेड इन्डस्ट्री चाहिँ जो छन् एनेक्सर 1को बुँदा नम्बर 1मा सिरियल नम्बर 1मा जति पनि इन्डस्ट्रीहरू छन् त्यस्ता इन्डस्ट्रीको चाहिँ पर्मिसन कहाँबाट लिनुपर्छ? Government of Nepal council of मिनिस्टरबाट लिनुपर्छ भन्ने कुरो भयो है त। ल, के रहेछ भन्दाखेरि पर्मिसन लिनुपर्ने कसले लिनुपर्ने भन्दा एनेक्स 1मा लिस्टेड भएका इन्डस्ट्रीहरूको इस्टाब्लिस गर्न वा रजिस्ट्रेसन गर्नका लागि के गर्नुपर्ने रहेछ भन्दाखेरि बोर्डबाट चाहिँ एप्रुभल लिनुपर्ने रहेछ। एक्सेप्सन के हो भन्दा एनेक्स 1को पनि सिरियल नम्बर 1मा लिस्ट गरिएका इन्डस्ट्रीहरूको जो चाहिँ आर्म्स एन्ड एमुनेसनसँग रिलेटेड छन् त्यस्ता इन्डस्ट्रीहरूको रजिस्ट्रेसन गर्नका लागि government of Nepal ministry of council of मिनिस्टरबाट permission लिनुपर्ने रहेछ। अब प्रोसेस के हो त नि, पर्मिसन लिने प्रोसेस के के हो भनेर हामीले जानौँ है त। के के भन्दो रहेछ, कहाँ कहाँ जानुपर्ने रहेछ, कसरी कसरी हामीले पर्मिसन लिन सकिने रहेछ भनेर। एप्लिकेन्टले के गर्नु पर्यो भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडीमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ एप्लिकेसन दिनुपर्दछ पर्मिसनका लागि। त्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्क्रुटिनी गर्छ। के गर्छ भन्दाखेरि एप्लिकेसन आयो होइन, अब त्यो सबमिट भएको एप्लिकेसन त्योसँग रिलेटेड डकुमेन्टहरू के छ इन्क्वायरी गर्छ इन्डस्ट्री रजिस्ट्रेसन बडीले। त्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ त्यो डकुमेन्टहरूसँग उसले के गर्यो भन्दाखेरि सेटिस्फाई भयो भनेदेखि त्यो एप्लिकेसन परेको 7 दिनभित्र उसले चाहिँ बोर्ड समक्ष के गर्छ भन्दाखेरि त्यो डकुमेन्टहरू फरवर्ड गर्छ, एप्लिकेसन फरवर्ड गर्छ विथ रिकमेन्डेसन अफ आइआरबी। त्यो आइआरबीले चाहिँ के गर्छ भन्दाखेरि एक नम्बर एक किसिमको इन्क्वायरी गर्छ। अनिखेर त्यो इन्क्वायरी गरिसकेपछि उसले चाहिने डकुमेन्टहरू केही माग्नुपर्ने छ भने थप डकुमेन्टहरू माग्छ र त्यो डकुमेन्ट मागिसकेपछि उसले के गर्छ भन्दाखेरि त्यसमा यदि सेटिस्फ्याक्टरी भयो, त्यो डकुमेन्टहरू सबै चाहिने डकुमेन्टहरू बेसिक डकुमेन्टहरू आयो भनेदेखि चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो रिकमेन्डेसनसहित बोर्डमा त्यो एप्लिकेसन परेको 7 दिनभित्र के गर्छ भन्दाखेरि एप्लिकेसन फरवर्ड गर्छ। अब बोर्डले के गर्छ त नि? अब बोर्डले के गर्छ भन्दाखेरि बोर्डले चाहिँ त्यो पर्मिसन दिने कि नदिने भनेर के गर्छ भन्दाखेरि चाहिँ 30 दिनभित्र डिसिजन गर्छ। बोर्डले पर्मिसन दिने नदिने भनेर चाहिँ कति दिनभित्र डिसाइड गर्दो रहेछ भन्दा 30 दिनभित्र डिसाइड गर्दो रहेछ है। अझै हामीले हेरौँ यसलाई के के भन्छ भनेर। बोर्डले डिसिजन दिने नदिने भनेर 30 दिनभित्र, यो एप्लिकेसन परेको 30 दिनभित्र भनेको छ है त। यहाँ चाहिँ के होइन भन्दाखेरि हामीले चाहिँ के बुझिरहेको हुन्छौँ भन्दाखेरि यो एप्लिकेसन परेको 30 दिनभित्र होइन, सरी यो आइआरबीबाट इन्फर्मेसन आएको 30 दिनभित्र होइन, उसले चाहिँ यो एप्लिकेसन परेको 30 दिनभित्र चाहिँ निर्णय दिन्छ भन्ने कुरो हो। हामीले अहिलेसम्मको के के कुरा गऱ्यौँ भनेर रिभाइज गरौँ है त, किनभने रिभाइज गर्न आवश्यक किन छ भनेदेखि बिर्सिहाल्छ, रिभिजन भनेकै बिर्सिने भएर रिभाइज गर्ने हो। के हो भन्दाखेरि पुनर्ताजगी गर्नु पर्यो, रिफ्रेस हान्नु पर्यो नि त होइन त। रिफ्रेस हान्नु कसरी भन्दाखेरि अनुसूची 1 मा मेन्सन गरिएका इन्डस्ट्रीहरूको इस्टाब्लिस वा रजिस्ट्रेसन गर्नका लागि पर्मिसन अब्टेन गर्नुपर्दछ। कहाँबाट पर्मिसन लिनुपर्छ? बोर्डबाट लिनुपर्छ। त्यसमा पनि एक्सेप्सन के छ भन्दाखेरि एनेक्स 1 को सिरियल नम्बर 1 मा लिस्ट भएका इन्डस्ट्रीहरूको जो चाहिँ आर्म्स एन्ड एमुनेसनसँग रिलेटेड छन् तिनीहरूसँग रिलेटेड इन्डस्ट्रीको चाहिँ पर्मिसन रजिस्ट्रेसन वा इस्टाब्लिसमेन्ट गर्नका लागि Government of Nepal Council of मिनिस्ट्रीबाट के गर्नुपर्छ? पर्मिसन लिनुपर्छ। पर्मिसन लिने प्रोसेस के के हुँदो रहेछ भनेर हामीले अहिलेसम्म कति जान्यौँ त्यति कुरालाई रिभाइज गरिरहेछौँ। जसले चाहिँ यो एनेक्स 1सँग सम्बन्धित इन्डस्ट्रीको इस्टाब्लिस वा रजिस्ट्रेसन गर्न चाहन्छ उसले चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष के गर्नुपर्छ? पर्मिसनका लागि के गर्नुपर्छ? एप्लिकेसन दिनुपर्छ। इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्छ भन्दाखेरि त्यो आएको डकुमेन्टहरूलाई चाहिँ इन्क्वायरी गर्छ। स्क्रुटिनी गरेपछि चाहिँ if satisfactory हुन्छ, ऊ चाहिँ सेटिस्फ्याक्टरी छ डकुमेन्ट भनेदेखि त्यो एप्लिकेसन परेको 7 दिनभित्र उसले त्यो एप्लिकेसनसहित के गर्छ भन्दाखेरि पर्मिसनका लागि बोर्ड समक्ष रिकमेन्डेसन, आफ्नो रिकमेन्डेसन र एप्लिकेसन प्राप्त कागजातहरू सबै फाइल के गर्छ? बोर्ड समक्ष पेस गर्छ। बोर्डले चाहिँ यो एप्लिकेसन परेको 30 दिनभित्र है त, यो आइआरबीबाट सूचना आएको 30 दिनभित्र वा लेटर आएको 30 दिनभित्र होइन, यो एप्लिकेन्टले यहाँ जहिले यो मितिमा उसले एप्लिकेसन हाल्यो त्यो एप्लिकेसन हालेको 30 दिनभित्र चाहिँ उसले दिने कि नदिने, पर्मिसन दिने कि नदिने भन्ने कुरामा उसले के गर्छ भन्दाखेरि चाहिँ डिसिजन गर्छ। डिसिजन गर्छ है, इन्फर्मेसन प्रोभाइड गर्छ भन्ने होइन। उनीहरू के गर्छ, बोर्डको बैठक बसेर फलानालाई डिसिजन दिने कि नदिने भनेर त्यहाँ डिसिजन हुन्छ है। डिसिजन चाहिँ के का सम्बन्धमा हुन्छ भन्दाखेरि ल फर्मा त्यो एप्लिकेसन अनुसारको पर्मिसन दिने भनेर पनि हुनसक्छ। अनि त्यो पर्मिसन दिँदै गर्दाखेरि चाहिँ के गर्न पनि सक्छ भन्दाखेरि चाहिँ कन्डिसनहरू स्पेसिफाई गर्न सक्छ बोर्डले। बोर्डले त के गरेको हो भन्दाखेरि एप्रुभल दिइरहेको हो नि त, एप्रुभल दिइरहेका बेला चाहिँ उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ कन्डिसनहरू स्पेसिफाई गर्न सक्छ। यदि नदिने निर्णय गर भने नि त त्यो बोर्डको बैठक बसेको थियो, बोर्डको बैठकले चाहिँ ल एप्रुभल दिने, त्यसमा चाहिँ फर्दर यति कन्डिसन फुलफिल गर्नुपर्नेछ भनेर चाहिँ तोकिदिन सक्ने भयो एउटा। अर्को चाहिँ के गर्छ, बोर्डको डिसिजनले चाहिँ नदिने, के नदिने भन्दा एप्रुभल नदिने भनेर उसले के गर्न सक्छ, डिसिजन गर्न सक्छ। यो एप्रुभल दिने भने पनि नदिने भने पनि के गर्नु पर्यो भन्दाखेरि बोर्डले त डिसिजन गर्न सक्यो, बोर्डसँग रिलेटेड को हुन्छ, इन्डस्ट्री रजिस्ट्रेसन बडी हुन्छ नि त, त्यो बोर्डले नै सूचना प्रवाह गर्ने होइन। यहाँ इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ यो बोर्डले डिसिजन गरेको 5 दिनभित्र एप्लिकेन्टलाई के गर्नुपर्छ भन्दाखेरि यदि त्यो पर्मिसन लेटर अब एप्रुभ भएको छ भने पर्मिसन लेटर दिनु पर्यो, होइन भनेदेखि के गर्नु पर्यो भन्दाखेरि चाहिँ रेफ्युजलको इन्फर्मेसन प्रोभाइड गर्नु पर्यो भन्ने कुरो हो है त। अब के छ भनेदेखि रेफ्युजलको इन्फर्मेसन प्रोभाइड गर्यो भनेदेखि त अब के गर्ने भन्ने कुरा फर्दर होलान् नहोलान् त्यसलाई हेरौँ। बोर्डले दिएन, एप्रुभलले दिएन भने दिएन भनेर फाइनल हुने कि त्यसको अपिल लाग्ने नलाग्ने सम्बन्धमा हामी हेर्दै गरौँला। तर अब यहाँ चाहिँ के हो भन्दाखेरि पर्मिसन लेटर प्रोभाइड गर्यो भनेदेखि के गर्नुपर्छ भन्दाखेरि त्यो पर्मिसन चाहिँ के पाइँदैन भने अर्को व्यक्तिलाई ट्रान्सफर सेल ओनर गर्न पाइँदैन। कहिले पाइँदैन भन्दा कहिल्यै पनि नपाइने हो होइन। के हो भन्दाखेरि यहाँ चाहिँ प्रवृत्ति के भइदियो भन्दाखेरि इन्डस्ट्री अपरेट गर्नका लागि चाहिँ लाइसेन्स लिने वा एप्रुभल लिने भनौँ न, एप्रुभल लिने। अनिखेर त्यो एप्रुभल लिइसकेपछि चाहिँ त्यो लाइसेन्स हो नि त एप्रुभल भनेको त, त्यो लाइसेन्स चाहिँ उसले चाहिँ त्यो कमर्सियल प्रोडक्सन वा ट्रान्जेक्सन नगरिकन चाहिँ त्यो लाइसेन्स नै अर्कालाई बेचिदिने, ट्रान्सफर गरिदिने, त्यो एप्रुभलको चाहिँ ट्रान्सफर गरिदिने क्या। जस्तो चाहिँ हाम्रो के छ भन्दाखेरि जलविद्युत आयोजनाहरू चाहिँ झोला झोलामा भए, खोलामा होइन झोलामा भयो भनेर एउटा एकचोटि बडो आइरहेको थियो नि त। त्यो कसरी आयो भन्दाखेरि त्यो एप्रुभिङ बडीसँग चाहिँ एप्रुभल लिइहाल्ने होइन, एप्रुभल लिइहाल्ने। अनि एप्रुभल लिइसकेपछि अब त्यो हाइड्रो पावर बनाउने यताउतातिर लाग्दै नलाग्ने, लाइसेन्स लिएको छ, लाइसेन्सै बेच्दिने, त्यसमै नाफा गर्ने, त्यहीँ कमाउने गर्छन् भनेर के गर्यो भन्दाखेरि चाहिँ एप्लिकेन्टले चाहिँ त्यो इन्डस्ट्रीको कमर्सियल प्रोडक्सन वा ट्रान्जेक्सन सुरु हुनुभन्दा अगाडि त्यस्तो लाइसेन्स वा त्यस्तो पर्मिसन के गर्न हुँदैन, सेल गर्न हुँदैन, ट्रान्सफर गर्न हुँदैन, चेन्ज इन ओनरसिप गर्न हुँदैन भन्ने कुरो गर्छ। एक्सेप्सन के छ भन्दाखेरि त्यो पर्मिसन लिएर आएपछि चाहिँ त्यो पर्मिसन जो व्यक्तिले लिएको थियो ऊ मान्छे मऱ्यो, मानौ प्राइभेट कम्पनीले, प्राइभेट कम्पनी नभनौँ प्राइभेट फर्मले एउटा एप्रुभल लिएर आइरहेको थियो। त्यो एप्रुभल ल्याएपछि चाहिँ के भयो भन्दाखेरि त्यो काम गर्दै थियो, काम गर्दा गर्दै त्यो इन्डस्ट्रीको चाहिँ बिफोर कमर्सियल अपरेसन हुनुभन्दा अगाडि वा कमर्सियल प्रोडक्सन हुनुभन्दा अगाडि नै के भयो भन्दाखेरि ऊ मऱ्यो भनेदेखि उसको कुनै पनि कारणले मृत्यु भयो भनेदेखि, मऱ्यो भन्नु र मृत्यु भयो भन्नुमा लवज फरक पर्छ है त। मृत्यु भयो भनेदेखि उसले के गर्नु पर्यो, त्यस्तो पर्मिसन चाहिँ उसको लिगल हेयरलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिमेनिङ काम गर्नका लागि त्यो चाहिँ ट्रान्सफर हुन्छ भन्ने कुरो हो। अब एप्लिकेसन फर रजिस्ट्रेसन, अब यो एप्लिकेन्टले चाहिँ के पायो, एप्रुभल पाइसकेपछि उसले एप्लिकेसन फर रजिस्ट्रेसनमा गर्नु पर्यो। कहिले गर्ने भन्दाखेरि त्यो पर्मिसन लेटरमा नै यति दिनभित्र दर्ता गरिसक्नुपर्छ भनेर तोकिदिएको हुन्छ। If not applied within such, त्यो टाइमभित्र, तोकिएको टाइमभित्र चाहिँ उसले रजिस्ट्रेसनका लागि अप्लाई गरेन भनेदेखि इप्सो फ्याक्टो के हुने भयो भन्दाखेरि चाहिँ त्यो क्यान्सल हुने भयो भन्ने कुरो हो है त। ल, हामीले इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टको दफा 8लाई पढ्यौँ। दफा 8मा पर्मिसन रिक्वायर के कसरी गर्नुपर्ने भन्ने छ, पर्मिसन कसरी लिनुपर्ने, के के गर्नुपर्ने, पर्मिसनको प्रक्रिया के हुन्छ भनेर कम्तीमा पनि यो समस्या दफा 8सँग रिलेटेड आजसम्म 5 चोटिभन्दा बढी क्वेसन आइसकेको छ। यसलाई हामीले अब फेरि के गरौँ, डिटेल समराइज गरौँ तर डिटेलमा गरौँ है त। कसरी गरौँ भन्दाखेरि कसले चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन गर्नुभन्दा अगाडि के गर्नुपर्ने रहेछ, पर्मिसन लिनुपर्ने रहेछ भन्दाखेरि एनेक्स 1मा मेन्सन भएका इन्डस्ट्रीले चाहिँ इन्डस्ट्रीको चाहिँ इस्टाब्लिस वा रजिस्ट्रेसन गर्नु पर्यो भन्दाखेरि पर्यो भने पर्मिसन लिनुपर्ने रहेछ। पर्मिसन कहाँबाट लिनुपर्ने रहेछ, बोर्डबाट। बोर्ड भन्ने के छ भन्दाखेरि Industry and Investment Promotion Board भन्ने र अहिले पछि आउँछ, हामी त्यसका बारेमा पढ्नेछौँ। त्यो बोर्डबाट चाहिँ के लिनुपर्छ भन्दा पर्मिसन लिनुपर्छ। सबैले त्यहीँबाट लिने हो त अनुसूची 1मा रिलेटेड इन्डस्ट्रीसँग होइन। अनुसूची 1को पनि सिम्बल नम्बर 1मा चाहिँ के छ भन्दाखेरि आर्म्स एन्ड एम्युनेसन गन पाउडरसँग रिलेटेड इन्डस्ट्रीहरू छ, तिनीहरूको इन्डस्ट्री, त्यस्ता इन्डस्ट्रीको चाहिँ पर्मिसन कहाँबाट लिनुपर्छ भन्दा गभर्मेन्ट अफ नेपाल र चाहिँ काउन्सिल अफ मिनिस्टरबाट लिनुपर्दछ। Government of Nepal council of मिनिस्टरबाट लिने प्रक्रिया त अब त्यो मिनिस्ट्री प्रक्रिया छुट्टै होला। अहिले हामीले यहाँ चाहिँ दफा 8ले चाहिँ के पढाउँछ भन्दाखेरि बोर्डबाट चाहिँ कसरी पर्मिसन लिन सकिन्छ भन्ने कुराहरू पठाउँछ। हामीले त्यसलाई हेरौँ, बोर्डबाट पर्मिसन कसरी लिने भन्ने कुरा जानौँ है त। पहिले को हुन्छ भन्दाखेरि पहिले हाम्रो एप्लिकेन्ट हुन्छ। यसलाई स्क्रिनसट गर्न ट्याक्क मिल्ने गरी राखौँ, पछि पछिलाई सजिलो हुन्छ है। यति गऱ्यो भनेदेखि जुम गरी गरी पनि हेर्न गर्ने भयो, अहिलेलाई पढ्नलाई सकिहालिन्छ, समस्या भएन। कसले गर्न सक्छ भन्दा एप्लिकेन्ट छ, जसले चाहिँ यो अनुसूची 1मा चाहिँ मेन्सन भएका इन्डस्ट्रीहरू इस्टाब्लिस वा रजिस्ट्रेसन गर्न चाहन्छ, उसले चाहिँ एप्लिकेसन दिन्छ इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष। कोसँग? इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष, डाइरेक्ट बोर्डमा जाँदैन है। यहाँ इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष के गर्छ, एप्लिकेसन दिन्छ। त्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ त्यो एप्लिकेसनको स्क्रुटिनी गर्छ, एप्लिकेसनमा चाहिने डकुमेन्टहरू केही छन् कि छैनन्, सबै प्रक्रिया पुगेको छ छैन हेर्छ, सबै डकुमेन्ट सेटिस्फ्याक्टरी देखिन्छ, सबै डकुमेन्टहरू पुगेको छ, इन्फर्मेसनहरू सेटिस्फ्याक्टरी देखिन्छ भनेदेखि उसले चाहिँ आफ्नो रायसहित के गर्छ भन्दाखेरि रिकमेन्डेसनसहित के गर्छ, बोर्ड समक्ष त्यो चाहिँ यो एप्लिकेसनलाई फरवर्ड गर्दछ। कहिले गर्दछ भन्दाखेरि आजका मितिमा चाहिँ एप्लिकेसनले सूचना दियो, त्यो के अरे एप्लिकेन्टले एप्लिकेसन दियो, यसको 7 दिनभित्र के गर्छ भन्दाखेरि बोर्डले आइआरबीले इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्छ, बोर्ड समक्ष सप्लाई फरवर्ड गर्छ। अब यो बोर्डले चाहिँ के गर्छ भन्दाखेरि यो एप्लिकेसन परेको 30 दिनभित्र चाहिँ उसले पर्मिसन दिने नदिने कुरा डिसाइड गर्छ। बोर्डले के गर्छ, डिसिजन मात्रै गर्छ है त। अब यो 30 दिनको 5 दिनभित्र चाहिँ, यो 30 दिनको भनेको यो डिसिजन भएको है, 30 दिनको होइन, डिसिजन भएको 5 दिनभित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ डिसिजन भएको 5 दिनभित्र चाहिँ यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्नु पर्यो, एप्लिकेन्टलाई चाहिँ तिम्रो यदि एप्रुभल भएको छ भने एप्रुभ भयो भनेदेखि चाहिँ पर्मिसन एप्रुभ भयो भनेदेखि चाहिँ उसले चाहिँ पर्मिसन लेटर दिने भयो, होइन भनेदेखि सूचना दिने भयो। त्यो बोर्डले डिसिजन गरेको 5 दिनभित्र इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्छ भन्दाखेरि सूचना दिने वा लेटर प्रोभाइड गर्ने काम गर्दछ। त्यस्तो लेटर चाहिँ के गर्नु हुँदैन वा त्यस्तो पर्मिसन चाहिँ त्यो कमर्सियल प्रोडक्सन वा अपरेसन स्टार्ट नगर्नुभन्दा, कमर्सियल प्रोडक्सन वा ट्रान्ज्याक्सन गर्नुभन्दा अगाडि नै के गर्नु हुँदैन, सेल गर्नु हुँदैन, ट्रान्सफर गर्नु हुँदैन, ओनरसिप चेन्ज गर्नु हुँदैन। होइन यदि कसैको चाहिँ त्यो एप्लिकेसन जसले चाहिँ पर्मिसन लिएको छ उसको चाहिँ मृत्यु भयो भनेदेखि उसका लिगल हायरलाई चाहिँ जो छन् त्यसका चाहिँ रिमेनिङ काम गर्नका लागि के गर्नेछ भन्दाखेरि त्यो ट्रान्सफर हुनेछ, अधिकार ट्रान्सफर हुनसक्छ भन्ने कुरो हो। अनि एप्लिकेन्टले चाहिँ के भयो, पर्मिसन पायो भनेदेखि त्यो पर्मिसनमा उल्लेखित मितिभित्र के गर्नुपर्छ, रजिस्ट्रेसनका लागि निवेदन दिनुपर्छ। यदि रजिस्ट्रेसनका लागि निवेदन दिन सकेन भनेदेखि त्यस्तो पर्मिसन इप्सो फ्याक्टो क्यान्सल भएको मानिनेछ भनेर हामीले इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टको दफा 8 को पर्मिसन कस्ता कस्ता अवस्थामा चाहिने, कसरी पर्मिसन अब्टेन गर्ने भन्ने कुरा जान्यौँ। अब हामी दफा 9 तिर लागौँ है त। दफा 9 ले चाहिँ सूचना प्रवाह गर्नुपर्ने सम्बन्धी के गरेको छ, जानकारी दिनुपर्ने सम्बन्धमा व्यवस्था गरेको छ। हामीले यसको पनि जानकारी मात्रै लिए हुन्छ, त्यत्रो विधि गहिरिएर यसमा घोत्लिरहनु पर्दैन। किन भनेदेखि अब पर्मिसन अब्टेन गर्नेले पर्मिसन लियो, पर्मिसन अब्टेन गरिसकेपछि के हो भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन गर्यो। इन्डस्ट्री रजिस्ट्रेसन कहाँ छौँ भनेर चाहिँ जान्नु पऱ्यो नि त हामी, होइन त। अब इन्डस्ट्री रजिस्ट्रेसन गरिसकेपछि के गर्यो भन्दाखेरि पर्मिसन लिनुपर्नेले पर्मिसन लियो, पर्मिसन लिइसकेपछि के गर्यो, त्यो पर्मिसन अनुसारले दर्ता गर्यो, होइन पर्मिसन लिन नपर्नेले सिधै दर्ता गर्यो। त्यहाँभन्दा फर्स्ट नेक्स्टमा भनेको के हो भन्दा पिइटी वा इआइए गर्नेहरूले के गरे, पिइटी वा इआइए गरे, एप्रुभल लिए, यहाँसम्म पनि भयो। पिइटी वा इआइए गर्न नपर्नेहरूले के गरे भन्दाखेरि अब कमर्सियल प्रोडक्सन वा ट्रान्ज्याक्सनको के गरे भन्दाखेरि कमेन्स गरे। कहिले गरे भन्दाखेरि चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेटमा मेन्सन गरेको हुन्छ भनेर अघि हामीले कन्टेन्ट हुन्छ यति भनेको थियो नि त। हो, त्यो भित्र उनीहरूले के गरे भन्दाखेरि अपरेसन गरिसकेपछि त्यो अपरेसन गरेको 30 दिन, अपरेसन कमेन्स गरेको 30 दिनभित्र चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई, इन्डस्ट्री रजिस्टरिङ बडीलाई के गर्नुपर्छ भन्दा सूचना दिनुपर्छ भन्ने कुरो भयो। कमर्सियल के सर्ट फर्ममा यसको 9 को उपदफा 1लाई पढौँ भन्दाखेरि के पढौँ भन्दाखेरि कमर्सियल प्रोडक्सन वा चाहिँ ट्रान्ज्याक्सन कमेन्स गरेको 30 दिनभित्र के गर्नुपर्छ, इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई चाहिँ त्यस्तो कमर्सियल ट्रान्ज्याक्सन वा प्रोडक्सन यी कमेन्स गरेको बारेमा इन्फर्मेसन दिनुपर्छ भन्ने कुरो दफा उपदफा 1 को भयो है त। अब त्यो इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेटमा तोकेको अवधिभित्र कमर्सियल प्रोडक्सन वा ट्रान्ज्याक्सन कमेन्स गर्न सक्यो भनेदेखि त ठिक छ, त्यो भित्र चाहिँ के गर्यो भन्दाखेरि सूचना दियो, त्यो पनि काम सकिहाल्यो। कसैले सकेन भने नि त त्यो इन्डस्ट्री चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेटभित्र चाहिँ यति समयभित्र तिमीले कमर्सियल प्रोडक्सन वा चाहिँ कमर्सियल ट्रान्ज्याक्सन चाहिँ सुरु गरिसक्नुपर्छ भनेकोमा चाहिँ सकेन कमेन्स गर्न भनेदेखि त्यो कारणसहित के गर्नुपर्छ भन्दाखेरि त्यस्तो उसले चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष के गर्नुपर्छ भन्दाखेरि टाइम एक्सटेन्सनका लागि एप्लिकेसन दिनुपर्छ। त्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ सबै कुराहरूलाई विचार गर्दाखेरि चाहिँ त्यो रिजनेबल, जस्टिफाएबल रिजनेबल रहेछ भनेदेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि लेट फी लिएर वा डिले फी लिएर चाहिँ उसले के गर्न सक्छ भन्दा टाइम एक्सटेन्ड गर्न सक्छ। एकचोटि गर्यो ठिक छ, दुईचोटि पनि गर्यो ठिक छ, तेस्रोचोटि पनि ल ठिकै छ त हदै गऱ्यो भनेर थपिदिन सक्यो। तर 3 पटकभन्दा बढी टाइम थप्नु पर्यो भनेदेखि चाहिँ यो इन्डस्ट्री रजिस्ट्रेसन बडी भनेको चाहिँ के हुन्छ, विभाग हुन्छ। इन्डस्ट्री रजिस्ट्रेसन बडी भनेको चाहिँ विभाग हुन्छ। यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ अब के गर्नुपर्छ भन्दा बोर्ड समक्ष स्वीकृतिको लागि के गर्नुपर्छ भन्दाखेरि आफ्नो रायसहित रिकमेन्डेसन वा आफ्नो ओपिनियनसहित, रिकमेन्डेसनलाई हामीले रायलाई रिकमेन्डेसन भनेर पढ्न हुँदैन है, रायलाई ओपिनियन भनेर पढ्नुपर्छ। आफ्नो ओपिनियनसहित के गर्नुपर्छ, एप्रुभलका लागि चाहिँ स्वीकृति पठाउनुपर्छ, पेस गर्नुपर्छ भन्ने कुरो हो है। के भयो भनेर अब दफा 9लाई फेरि हामीले रिभाइज गरौँ। किन रिभाइज गर्नुपर्छ भन्दाखेरि बिर्सिने भएकोले रिभाइज गर्नुपर्छ। किन कस्तो हो भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन गरिसकेपछि इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेटमा तोकिएको मितिभित्र कमर्सियल प्रोडक्सन वा ट्रान्ज्याक्सन कमेन्स गरेर त्यस्तो इन्डस्ट्रीले त्यस्तो कमर्सियल प्रोडक्सन वा ट्रान्ज्याक्सन कमेन्स भएको 30 दिनभित्र इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई के गर्नुपर्ने, इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने। यदि कसैले त्यस्तो रजिस्ट्रेसन सर्टिफिकेटमा तोकिएको पिरियड अवधिभित्र पिरियडभित्र कमर्सियल ट्रान्ज्याक्सन वा प्रोडक्सन अपरेट गर्न कमेन्स गर्न सकेन भनेदेखि विथ जस्टिफिएबल रिजनसहित के गर्नु पर्यो भन्दाखेरि टाइम एक्सटेन्सनको लागि इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष के गर्नु पर्यो भन्दाखेरि चाहिँ एप्लिकेसन दिनु पर्यो। इन्डस्ट्री रजिस्ट्रेसन रजिस्टरिङ बडीले चाहिँ if seems reasonable छ भन्ने लाग्छ भनेदेखि टाइम एक्सटेन्ड गर्न पाउँछ। के गरेर भन्दा प्रेसक्राइब्ड फी लिएर उसले टाइम एक्सटेन्ड गर्न पाउँछ। तर यदि 3 पटकभन्दा बढी चाहिँ टाइम एक्सटेन्ड गर्नु पर्यो भनेदेखि त्यस्तो इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो ओपिनियनसहित बोर्ड समक्ष टाइम एक्सटेन्ड गरौँ कि नगरौँ तिमीले डिसिजन गरिदिनु पर्यो, म त वाक्क भइसक्यो भनेर त्यहाँ लेखी पठाउनु पर्नेछ भन्ने कुरो भयो। दफा 9। दफा 10 मा चाहिँ के भन्छ भन्दा इन्सपेक्सन एन्ड सुपरभिजन भन्छ। अनुगमन तथा निरीक्षण गर्न सक्ने, कसले गर्ने, कसरी गर्ने भन्ने कुरा यहाँ हामीलाई दफा 10 ले भन्छ। यसका बारेमा पनि हेरिहालौँ। चाहिँ यो ऐन अन्तर्गत बनेको नियमावली वा चाहिँ उद्योग दर्ता प्रमाणपत्रमा उल्लेखित शर्तहरूको पालना गरे नगरेको सम्बन्धमा कसले गर्न पाउने रहेछ भन्दाखेरि के के का सम्बन्धमा भन्दा यो एक्ट छ हामीसँग, यो एक्ट अनुसारले चाहिँ यसमा भनेका कुराहरू चाहिँ एप्लाई भएका छन् छैनन्, अनि रेगुलेसनमा भनेका कुरा एप्लाई भएका छन् छैनन्, र इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेटमा कन्डिसनहरू स्पेसिफाई गरिदिने भनेको छ, त्यस्ता कन्डिसनहरू चाहिँ इम्प्लिमेन्ट भए नभएका सम्बन्धमा मिनिस्ट्री अफ उद्योग मन्त्रालयले वा इन्डस्ट्री रजिस्ट्रेसन बडीले गर्न सक्नेछ भनेको छ। यहाँ बोर्ड चाहिँ हाम्रो इन्सपेक्सनमा आएको छैन है, बोर्ड आएको छैन। यहाँ चाहिँ के भने गभर्नमेन्ट अफ नेपाल भयो, त्योभन्दा मिनिस्ट्री अफ इन्डस्ट्री भयो, त्योभन्दा तलतिर बोर्ड भयो, त्योभन्दा तलतिर चाहिँ के भयो भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडी भन्ने छ। त यस्तो सेड्युलमा चाहिँ के गर्यो भन्दाखेरि यस्तो सेड्युलमा चाहिँ हाम्रो चाहिँ बोर्डले चाहिँ इन्सपेक्सन गर्ने भन्ने कुरो लेखेन, यहाँ मिनिस्ट्रीले गर्ने या डिपार्टमेन्टले गर्ने वा इन्डस्ट्री रजिस्ट्रेसन बडीले गर्ने भन्ने कुरा भयो। अब के छ भन्दाखेरि चाहिँ यो त्यो इन्सपेक्सनका लागि चाहिँ मन्त्रालय आफै सबै संरचना बोकेर गयो, मन्त्रालयको त्यो भवन जाने होइन, इन्डस्ट्री रजिस्ट्रेसन बडीको पनि भवन जाने होइन। त्यहाँ त के हुन्छ भन्दाखेरि मन्त्रालय वा त्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीबाट के हुन्छ, कर्मचारी खटी आउँछन्, उनीहरूले के गर्छन्, इन्सपेक्सनमा आउँछन्। इन्सपेक्सन गर्दाखेरि उनीहरूलाई के के अधिकार हुन्छ भन्दाखेरि चाहिँ त्यो इन्डस्ट्रीको प्लेसभित्र टेरिटोरीभित्र के गर्न सक्छन्, उनीहरू इन्टर गर्न सक्छन्। र उनीहरूले के के जानकारी माग्न सक्छन् भन्दाखेरि चाहिँ इन्फर्मेसनहरू, डकुमेन्टहरू, रेडियो, अडियो, भिडियो चाहिँ यी डकुमेन्टहरू माग्न सक्छन्। तर उनीहरूलाई पनि एक्सेप्सन के छ भन्दाखेरि चाहिँ प्रचलित कानुन बमोजिमको इन्टेलेक्चुअल प्रोपर्टीको संरक्षणको विषयमा विषय चाहिँ समावेश भयो, गोपनीयता कायम राख्नुपर्ने भयो भनेदेखि त्यस्तो प्रचलित कानुन अनुसार गर्नुपर्छ। के छ भन्दाखेरि इन्डस्ट्री त के हो भन्दाखेरि सर्टेन फर्मुलाहरू हुन्छन्, उनीहरूसँग सर्टेन प्रोसेस हुन सक्छन्, टेक्निकल नोहाउ हुनसक्छ, त्यसैले नै त चलिरहेको हुनेछ इन्डस्ट्री। यदि उनीहरूले चाहिँ त्यस्तो उनीहरूको त्यो इन्डस्ट्रीको चाहिँ technical know-how, certain process, formula, specific फर्मुलाहरू चाहिँ चोरी भयो वा कतै लिक भयो भनेदेखि त उनीहरूको त बिजनेस डामाडोल हुन्छ। त्यही भएर बौद्धिक सम्पत्ति सम्बन्धी भनेको इन्टेलेक्चुअल प्रोपर्टी सम्बन्धी कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्ने विषय इन्क्लुड भयो भनेदेखि त्यसरी मन्त्रालय वा इन्डस्ट्रियल रजिस्टरिङ बडीबाट आउने कर्मचारी वा अफिसियलहरूले के गर्नुपर्छ भन्दा प्रचलित कानुन बमोजिमको कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्छ। मतलब के भयो भनेर अब सजिलो गरी बुझौँ न, अप्ठ्यारो बनाए त अप्ठ्यारै हुन्छ। सजिलो के बुझौँ भन्दा मिनिस्ट्री अर इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्न सक्ने रहेछ, इन्डस्ट्रीको इन्सपेक्सन गर्न सक्ने रहेछ। त्यसरी मिनिस्ट्री वा इन्डस्ट्री रजिस्ट्रेसन बडीबाट इन्सपेक्सनका लागि आउने इम्प्लोइ वा अफिसियलले के के अधिकार हुँदो रहेछ भन्दाखेरि त्यो इन्डस्ट्रीको टेरिटोरीभित्र इन्टर गर्न पाउने रहेछन्। अनिखेर डिमान्ड के अरे information document, radio, audio, video सबै के गर्ने रहेछन्, डकुमेन्ट डिमान्डहरू डिमान्ड गर्न पाउने रहेछन्। तर यदि चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी एक्ट अन्तर्गत पर्ने कुनै इन्टेलेक्चुअल प्रोपर्टीसँग पहुँच पुर्याउनु पर्यो वा त्योसँग रिलेटेड डकुमेन्टहरू माग्नु पर्यो भनेदेखि चाहिँ प्रिभेलिङ इन्टेलेक्चुअल प्रोपर्टी रिलेटेड लसँग जे लले जे प्रिभेलिङ इन्टेलेक्चुअल प्रोपर्टी रिलेटेड लले जे प्रोभाइड गर्छ सोही अनुसार गर्नुपर्छ भन्ने कुरो हो है त। ल, यो चाहिँ केस बनाएर आउन सक्छ। इन्टेलेक्चुअल प्रोपर्टीवाला चाहिँ के गर्न आउँछ भन्दाखेरि केस बनाएर आउन सक्छ। अर्को के छ भन्दा त्यो इन्डस्ट्री चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यसरी आउने व्यक्ति, त्यसरी चाहिँ अफिसियल वा इम्प्लोइहरूले चाहिँ डकुमेन्टहरू मागे, इन्टर गर्न खोजे भनेदेखि के गर्नुपर्छ, त्यो इन्डस्ट्रीले चाहिँ के गर्नुपर्छ, त्यस्तो डकुमेन्टहरू डिटेल्सहरू प्रोभाइड गर्नुपर्छ। र उसले चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी ल अन्तर्गत चाहिँ उसले के गर्नु पर्यो, कुनै स्ट्यान्ड लिनुपर्ने छ कुनै इन्टेलेक्चुअल प्रोपर्टीका सम्बन्धमा भने चाहिँ उसले प्रिभेलिङ ल अनुसार उसले पनि स्ट्यान्ड लिन पाउँछ भन्ने कुरो भयो। यसले ल अनुसार गर्छ भने यसले पनि ल अनुसार गर्न पाउँछ, गर्नुपर्छ भन्ने कुरो भयो है त। अब यो के भयो, डकुमेन्टहरू माग्यो नि त यो अफिसियल इम्प्लोइहरूले, उनीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यो डकुमेन्ट चाहिँ on receipt of information or document during inspection if there seems any problem in operation of the इन्फर्मेसनको चाहिँ अब त्यो इन्सपेक्सनमा जाँदाखेरि इन्डस्ट्री अपरेसनमा केही समस्या देखेको भएमा हैन, कुनै समस्या देखेको रहेछ भन्दा इन्डस्ट्री अपरेसन बडीले चाहिँ के गर्ने भन्दा कन्सर्न इन्डस्ट्रीसँग कन्सल्ट गरेर नेसेसरी फेसिलिटेसनहरू के गर्न सक्छ भन्दाखेरि चाहिँ प्रोभाइड गर्न सक्छ भन्ने कुरो हो। अब हाम्रो कन्सेप्ट के छ भन्दाखेरि, हाम्रो कन्सेप्ट नभनौँ, जनरल कन्सेप्ट के छ भन्दाखेरि इन्डस्ट्रीको इन्सपेक्सनमा चाहिँ इन्डस्ट्री रेजिस्ट्रेसन बडीबाट वा मन्त्रालयबाट मान्छे आयो भनेदेखि यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि हामीले चाहिँ गलतै काम गरेको हुन्छ सधैँभरि, यिनीहरूले चाहिँ फाइनै लगाउँछन्, यिनीहरूको फाइन लगाउने मात्रै काम हो, यिनीहरूले अर्थ जानेका हुँदैनन्, यिनीहरू आउँछन् फाइन लगाउँछन् जान्छन्, जोसुकै इन्सपेक्सनमा आउँदाखेरि मान्छेको कन्सेप्ट त्यो हुन्छ। तर यहाँ त के हो भन्दाखेरि इन्डस्ट्री त देशलाई चाहिने कुरो हो, राम्ररी हेरौँ भन्दाखेरि, किनभने इन्डस्ट्रीले त सबै प्रक्रिया पुरा गरेर दर्ता भएको हुन्छ, ऊ कानुनी रूपमा सक्षम व्यक्ति हुन्छ, जसरी सुकै होस् न, फर्म दर्ता गरे पनि, पार्टनरसिप दर्ता गरे पनि, कम्पनी गरे पनि उसले के हुन्छ, कानुनी व्यक्ति हुन्छ। व्यक्तिले के गरेको छ, कानुनी मान्यता वा पर्सपेक्टिभ अफ लबाट सोद्धाखेरि चाहिँ त्यस्तो व्यक्तिले के गरेको हुन्छ, प्रचलित कानुन मानेको हुन्छ। त्यस्तो प्रचलित कानुन मान्ने व्यक्तिले चाहिँ के गरेको हुन्छ भन्दा उसको इन्सपेक्सनमा आउँदा त राम्रो कुरो त नि, उसले सबै कुराहरू मेन्टेन गरेको छ, सबै राम्रो गरिरहेछ, इन्सपेक्सनमा सधैँभरि खराब हुन्छ भन्ने कुरो हो नि त। अब त्यस्तो चाहिँ इन्सपेक्सनमा आएको चाहिँ त्यो मिनिस्ट्री मन्त्रालयको मान्छे वा इन्डस्ट्री रजिस्ट्रेसन बडीको मान्छेले चाहिँ के गर्यो भन्दाखेरि त्यो इन्डस्ट्री अपरेसनमा त समस्या पो देखिरहेछ, कठिनाइ पो भइरहेको रहेछ उसलाई भन्ने लाग्यो। त्यस्तो भन्दाखेरि चाहिँ सम्बन्धित कन्सर्न अथोरिटीसँग चाहिँ के गर्छ भन्दाखेरि त्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले फेसिलिएसन कोअर्डिनेसन गरिदिन सक्छ भन्ने कुरो हो है त। ल, दफा 10लाई के गरौँ हामी फेरि रिभाइज गरौँ। के भनेर रिभाइज गरौँ, इन्डस्ट्रीको इन्सपेक्सन कसले गर्न सक्ने, मिनिस्ट्रीले गर्न सक्ने वा इन्डस्ट्री रजिस्ट्रेसन बडीले गर्न सक्ने हैन। अब त्यो इन्डस्ट्री वा मिनिस्ट्री वा इन्डस्ट्री रजिस्ट्रेसन बडीबाट चाहिँ के आउने इम्प्लोइ वा अफिसियलको के अधिकार हुन्छ भन्दाखेरि हाम्रो इन्डस्ट्री, हाम्रो भनौँ अब हामी इन्डस्ट्रीको पर्सेप्सनबाट सोधौँ, इन्डस्ट्री हाम्रो इन्डस्ट्रीभित्र उनीहरू के गर्न पाउँछन्, इन्टर गर्न पाउँछन्। हाम्रो इन्डस्ट्रीसँग related information, document, audio, video उनीहरूले के गर्न सक्छन्, माग गर्न पाउँछन्। त्यस्तो अडियो भिडियो चाहिँ माग गर्दै गर्दाखेरि यदि इन्टेलेक्चुअल प्रोपर्टीको प्रोटेक्सनसँग सम्बन्धित र कुनै विषय पर्यो, अब त्यहाँ घुस्यो भनेदेखि चाहिँ उनीहरूले के गर्नुपर्छ भन्दाखेरि prevailing law of Nepal on intellectual property अनुसार उनीहरूले के गर्नुपर्छ भन्दाखेरि त्यस्तो इन्टेलेक्चुअल प्रोपर्टीको प्रोटेक्सन गर्नुपर्ने उनीहरूको दायित्व हुन्छ। हामीले पनि के गर्नुपर्छ भन्दाखेरि इन्डस्ट्रीले पनि जे जे डकुमेन्टहरू माग्छन् उनीहरूलाई भित्र आउन खोज्छन् आउन दिनु पर्यो, डकुमेन्ट इन्फर्मेसनहरू जे जे माग्छन् उपलब्ध गराइदिनु पर्यो। तिनीहरूले अब त्यो सबै डकुमेन्टहरू हेर्छन्, हाम्रो इन्डस्ट्रीको कन्डिसनहरू हेर्छन्, एक्चुअल रूपमा पनि हेर्छन् उनीहरू, फिजिकल पनि इन्सपेक्सनमा आएका छन्, अर्को चाहिँ उनीहरूले डकुमेन्ट्री रूपमा पनि हेर्छन्। कुनै पनि तरिकाबाट फिजिकल्ली वा उनीहरूले चाहिँ डकुमेन्ट्री रूपमा पनि कुनै समस्या देखे इन्डस्ट्री अपरेसनमा भनेदेखि उनीहरूले चाहिँ के गरिदिन सक्छन्, त्यहाँनिर इन्सपेक्सनमा आउने इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्छ भन्दा कन्सर्न अथोरिटीसँग कन्सल्ट गरेर वा कन्सर्न इन्डस्ट्रीसँग कन्सल्ट गरेर तिमीलाई के कस्तो अप्ठ्यारो छ भन भनेर चाहिँ नेसेसरी फेसिलिएसनहरू प्रोभाइड गर्न सक्छ भन्ने कुरा हामीलाई दफा 10 ले बतायो। अब हामी दफा 11 तिर जाउँ। दफा 11 ले के भन्छ त्यो पनि हेरिहालौँ त। Permission for relocation of industry, कसैलाई चाहिँ के गर्नु पर्यो भने उद्योगको स्थानान्तरण गरिरहनु पर्यो। जुन ठाउँमा उद्योग चाहिँ बसिरहेछ उसले चाहिँ त्यो ठाउँबाट अन्त कतै जानु पर्यो भनेदेखि के गर्नु पर्यो भन्दाखेरि त्यस्ता अवस्थामा पनि पर्मिसन लिनुपर्छ है। इन्डस्ट्री रजिस्ट्रेसन गर्नका लागि कस्ता कस्ता इन्डस्ट्रीले पर्मिसन लिनुपर्ने भन्ने कुरा त अघि हामीले पढ्यौँ। अब यहाँ चाहिँ के हो भन्दाखेरि उद्योगको स्थानान्तरण, एक ठाउँमा गरिरहेको उद्योगको अपरेसन चाहिँ अर्को ठाउँबाट गर्न चाह्यो भनेदेखि त्यस्ता बेलामा के गर्नुपर्ने भन्दाखेरि अन्य ठाउँमा जानु पर्यो भनेदेखि कारण खुलाई कहाँ जानु पर्यो भनेदेखि रिलोकेसनका लागि इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष जानु पर्यो, एप्लिकेसन दिनु पर्यो रिलोकेसनबाट। तर एउटा प्रदेशबाट अर्को प्रदेशमा रिलोकेसन गर्नु पर्यो, जस्तो कोशी प्रदेशको छ वा मधेस कोशी प्रदेशको इन्डस्ट्री मधेस प्रदेशमा चाहिँ गएर उसले रिलोकेट गर्नु पर्यो भनेदेखि त्यो मधेस प्रदेशको सम्बन्धित कहाँ गएर त्यो रिलोकेट हुने त्यो सम्बन्धित वडाको चाहिँ वा सम्बन्धित लोकल लेभलको के हुनुपर्छ, ओ सरी है, सरी के गर्नु पर्यो भन्दा अन रिकमेन्डेसन अफ भनेको एउटा प्रदेशबाट अर्को प्रदेशमा जानु पर्यो भनेदेखि चाहिँ डिपार्टमेन्टको स्वीकृति लिनुपर्छ भनेर फर्स्टमा भनेको छ। के भयो भन्दाखेरि अघि नै हामीले इन्डस्ट्री दर्ता गर्ने बेलामा के भनेको थियो भन्दाखेरि कस्ता कस्ता इन्डस्ट्री चाहिँ विभागमै दर्ता हुनुपर्ने भन्दाखेरि एउटा नम्बरमा के थियो, 6वटा लिस्टमध्ये एउटा लिस्टमा के थियो भन्दाखेरि 2 वा 2 भन्दा बढी ज्युरिस्डिक्सनमा हुने इन्डस्ट्री चाहिँ इस्टाब्लिस हुँदैछ भने त्यसको के गर्नुपर्छ, डिपार्टमेन्टमा दर्ता हुनुपर्छ भन्ने थियो। यहाँ चाहिँ कन्डिसन के आइदियो भन्दा एउटा प्रदेशबाट अर्को प्रदेशमा स्थानान्तरण मात्रै हुने, एकचोटि गएपछि सकिन्छ, तर त्यो स्थानान्तरण हुनका लागि के गर्नुपर्छ, विभागमा एप्लिकेसन दिनुपर्छ। किनभनेदेखि सम्बन्धित प्रदेशहरूसँग चाहिँ कुनै विषयमा नजिक भएपछि एकै ठाउँ सुते एउटै हाटमा सुतेपछि खुट्टा लाग्छ भने जस्तो नजिकै भइसकेपछि उनीहरूका बिच चाहिँ सर्टेन कुराहरूमा सर्टेन विषयमाहरूमा चाहिँ के हुनसक्छ भन्दाखेरि मनमुटाव हुनसक्छ, होइन, चाहिँ डिस्प्युट परिरहेको हुनसक्छ। यहाँ डिपार्टमेन्टले चाहिँ के गर्न सक्छ भन्दाखेरि दुईतिरकै पार्टीहरूलाई कोअर्डिनेसन गर्न सक्छ। त्यही भएर डिपार्टमेन्टको पर्मिसन लिएर पहिला डिपार्टमेन्टको स्वीकृति लिने, त्यहाँभन्दा पछाडि चाहिँ रजिस्ट्रेसन इन्डस्ट्री रजिस्ट्रेसन बडीसँग के गरेर गर्नुपर्छ भन्दाखेरि निवेदन दिनुपर्दछ। अब निवेदन आयो, एक्सेप्सन कुरो छोडौँ न, यही प्रदेशबाट यही प्रदेशमा जाने कुरा पहिला बुझौँ। यही प्रदेशबाट यही प्रदेशमा अर्को ठाउँमा स्थानान्तरण गर्नु पर्यो भनेदेखि के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष के गर्नुपर्छ, एप्रुभलका लागि एप्लिकेसन दिनुपर्छ। यदि त्यसरी निवेदन प्राप्त हुन आयो भनेदेखि त्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्नुपर्छ भन्दाखेरि आफ्नै होस् वा अर्काको होस्, जुनसुकैको होस् नि त, इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ जस्तो चाहिँ काठमाडौँको वडा नम्बर 5बाट काठमाडौँकै वडा नम्बर 10मा जान लाग्यो एउटा। अर्को के हो भन्दाखेरि काठमाडौँको वडा नम्बर 5बाट ललितपुरको वडा नम्बर 1मा जान लाग्यो भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडी त यो प्रोभिन्सको त एउटै हुन्छ बागमती प्रदेशको, भने यो ललितपुरको वडा नम्बर 10 को सिफारिस पहिले लिन पर्यो, सम्बन्धित स्थानीय तहको सिफारिसमा उद्योग स्थानान्तरण के गर्न सक्छ, स्वीकृति दिन सक्छ। त्यसरी उद्योग स्थानान्तरणको लागि स्वीकृति प्रदान गरिएको जानकारी सम्बन्धित प्रदेशको उद्योग हेर्ने मन्त्रालय र स्थानीय निकाय समेतलाई दिनुपर्छ भन्ने कुरा भयो। अब यहाँ चाहिँ के भयो भन्दाखेरि मेरो बुझाइमा चाहिँ के हो भन्दाखेरि यो जानेकोबाट पनि पर्मिसन चाहियो र पाउने चाहिँ कहाँबाट जाने त्यसको पनि पर्मिसन चाहियो, कहाँ लगेर बस्ने त्यसको पनि पर्मिसन चाहियो, स्थानीय तहको पर्मिसन भन्ने मलाई चाहिँ लागेको, त्यो नहुन पनि सक्छ। ल, पर्मिसन के रहेछ भन्दाखेरि पर्मिसन लिनु पर्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीबाट लिनु पर्यो। यदि एउटा प्रोभिन्सबाट अर्को प्रोभिन्समा जाने भएदेखि डिपार्टमेन्टको पर्मिसन लिएर मात्रै के गर्नु पर्यो, एप्लिकेसन दिनु पर्यो पर्मिसनका लागि। त्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्छ भन्दाखेरि लोकल लेभलको चाहिँ रिकमेन्डेसनसँग जहाँ इन्डस्ट्री चाहिँ ट्रान्सफर भएर जान लागेको हो त्यहाँको चाहिँ लोकल लेभलको रिकमेन्डेसन लेटरसहित के गर्न सक्छ, पर्मिसन ग्रान्ट गर्न सक्छ। त्यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले पर्मिसन ग्रान्ट गरिसकेपछि त्यस्तो पर्मिसन ग्रान्ट गरेको इन्फर्मेसन कन्सर्न मिनिस्ट्री अफलाई दिनुपर्छ र कन्सर्न लोकल लेभललाई दिनुपर्छ। अन्य प्रोभिजन के हुन्छन् भन्दाखेरि स्थानान्तरण सम्बन्धी प्रोभिजन त्यो के बमोजिम हुनेछन्, एज प्रेसक्राइब हुनेछन् भनेर हामीले जान्यौँ। अब दफा 12तिर जाउँ। दफा 11मा चाहिँ पर्मिसन लिनुपर्ने स्थानान्तरणका लागि भन्ने कुरा भयो। दफा 12तिर जाउँ। दफा 12ले के भन्छ भन्दा approval to be obtain for increase in capital and capacity, addition or alteration of objective भन्यौँ। उद्योगको पुँजी वृद्धि, क्षमता वृद्धि र उद्योग उद्देश्य थप वा परिवर्तन गर्दा स्वीकृति लिनुपर्ने। Approval to be obtain for increase in capital and capacity, addition or alteration in objective. अब्जेक्टिभमा Addition वा अल्टरेसन गर्नु पऱ्यो भने पनि तिमीले अब एप्रुभल लिनुपर्छ। क्यापिटल वा क्यापेसिटीमा पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ तिमीले इन्क्रिज गर्न लाग्दैछौ भने त्यति बेला पनि एप्रुभल लिनुपर्छ, स्वीकृति लिनुपर्छ भन्ने कुरो भयो है। क्यापिटल वा क्यापेसिटीको इन्क्रिज गर्दाखेरि वा अब्जेक्टिभ वा अब्जेक्टिभमा अल्टरेसन वा एडिसन गर्दाखेरि एप्रुभल लिनुपर्ने। कहाँबाट एप्रुभल लिनुपर्ने भन्दाखेरि चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडीबाट एप्रुभल लिनुपर्ने।
दर्ता भइसकेको इन्डस्ट्री जो चाहिँ अपरेसनमा छ त्यस्तो इन्डस्ट्रीले चाहिँ के गर्नु पर्यो, क्यापिटल इन्क्रिज गर्नु पर्यो, क्यापासिटी इन्क्रिज गर्नु पर्यो वा अल्टरेसन अब्जेक्टिभमा अल्टरेसन गर्नु पर्यो वा एडिसन गर्नु पर्यो भनेदेखि त्यस्तो कारण सहित समेतको लागि के गर्नुपर्छ, इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष के गर्नुपर्छ, निवेदन दिनुपर्दछ। इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्छ, सबै कुराहरू चाहिँ डकुमेन्टहरू अनिखेर त्यसको चाहिँ नेसेसरी छ कि छैन सबै कुरा स्क्रुटिनी गर्छ अथवा उसले के गर्छ, इन्क्वायरी गर्छ। सबै इन्क्वायरी गर्दै गर्दाखेरि प्रेसक्राइब प्रोसिडियर्स फुलफिल गरेको छ अनि त्यो चाहिँ पर्मिसन दिनु रिजनेबल छ, जस्टिफिएबल छ भन्ने लाग्छ भन्ने लाग्यो भनेदेखि एप्लिकेसन परेको 90 दिनभित्र के गर्दछ भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडीले त्यस्तो क्यापिटल वा क्यापासिटी इन्क्रिज गर्न वा अब्जेक्टिभमा अल्टरेसन वा एडिसन गर्नका लागि पर्मिसन दिन्छ है, दिन्छ। त्यस्तो पर्मिसन के अरे क्यापासिटी वा क्यापिटल इन्क्रिज गरेका कारणले वा अब्जेक्टिभमा अल्टरेसन वा एडिसन गरेका कारणले यदि कुनै इन्डस्ट्रीको क्याटेगोरी नै चेन्ज हुन्छ, क्लासिफिकेसन नै चेन्ज हुन्छ भन्दा कन्सर्न भनेदेखि त्यस्तो स्थिति आयो भनेदेखि कन्सर्न इन्टिटीले, कन्सर्न इन्डस्ट्रीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ हाम्रो रजिस्ट्रेसन गराएको हो त्यो इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेटमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यस्तो क्लासिफिकेसन चेन्ज भएको भनेर त्यस्तो चाहिँ क्यापासिटी इन्क्रिज भएको, एडिसन भएको, अब्जेक्टिभ अल्टरेसन भएको यी सबै कुराहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ रेकर्ड गर्न लगाउनुपर्छ भन्ने कुरो भयो। के भयो भन्दाखेरि कसैले क्यापिटल इन्क्रिज गर्नु पर्यो, चाहिँ क्यापासिटी इन्क्रिज गर्नु पर्यो, अब्जेक्टिभमा अल्टरेसन वा एडिसन गर्नु पर्यो भनेदेखि इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष के गर्नुपर्छ, एप्लिकेसन दिनुपर्छ। एप्लिकेसन दिएपछि यदि रिजनेबल लाग्यो भनेदेखि प्रेसक्राइब फर्मेटहरू फुलफिल गरेको छ भनेदेखि इन्डस्ट्री रजिस्ट्रेसन बडीले त्यस्तो एप्लिकेसन परेको 90 दिनभित्र के गर्छ भन्दाखेरि चाहिँ उसले एप्लिकेसन के अरे त्यो चाहिँ एप्रुभ गर्छ, एप्रुभल दिन्छ। के का लागि भन्दाखेरि क्यापासिटी वा क्यापिटल इन्क्रिज गर्नका लागि, अब्जेक्टिभमा एडिसन वा चाहिँ अल्टरेसन गर्नका लागि। यदि क्यापिटल वा क्यापासिटी इन्क्रिज गरेका कारणले वा अब्जेक्टिभमा चाहिँ अल्टरेसन वा एडिसन गरेका कारणले कुनै पनि इन्डस्ट्रीको क्लासिफिकेसन चेन्ज हुन्छ भने त्यस्तो इन्डस्ट्रीले आफ्नो रजिस्ट्रेसन सर्टिफिकेटमा त्यस्तो चेन्जेस भएको कुरालाई रेकर्ड गराउनु पर्दछ, अपडेट गराउनु पर्छ भन्ने कुरा भयो। नेक्स्टमा के छ भन्दाखेरि चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ हामीले क्यापिटलको चाहिँ इन्क्रिज गर्न, क्यापासिटीको इन्क्रिज गर्न अनिखेर अल्टरेसन के चाहिँ हामीले अल्टरेसनका कुरा गर्छ गर्दैन हेरिहालौँ है त। अल्टरेसन गर्नुपर्ने नपर्ने भन्ने कुरा चाहिँ के छ भनेर जानौँ। अब्जेक्टिभ अल्टरेसन गर्न चाहिँ पर्यो चाहिँ एप्रुभल लिनुपर्छ होइन। कस्तो कस्तो अवस्थामा चाहिँ एप्रुभल लिन नपर्ने इन्डस्ट्री रजिस्ट्रेसन बडीको रजिस्टरिङ बडीको भन्दाखेरि माइक्रो इन्टरप्राइजेस छ र स्मल अर कटेज इन्डस्ट्री छ जसको चाहिँ फिक्स्ड क्यापिटल चाहिँ स्थिर पुँजी भनेको छ, फिक्स्ड क्यापिटल 1 करोड रुपियाँसम्म छ। माइक्रो इन्टरप्राइजेसले पनि क्यापासिटी वा क्यापिटल इन्क्रिज गर्दा एप्रुभल लिइरहनु परेन। कटेज वा स्मल इन्डस्ट्री जसको चाहिँ फिक्स्ड क्यापिटल 1 करोडसम्म छ भनेदेखि त्यस्तो इन्डस्ट्रीले पनि आफ्नो क्यापासिटी वा क्यापिटल इन्क्रिज गर्दाखेरि आइआरबी समक्ष के लिइराख्नु परेन, एप्रुभल लिइराख्नु परेन। यो चाहिँ केमा आउन सक्छ, केस स्टडीमा आउन सक्छ। तर प्रिभेलिङ ल अनुसार चाहिँ त्यस्तो इन्डस्ट्रीले, त्यो माइक्रो इन्डस्ट्री होस् वा कटेज वा स्मल इन्डस्ट्री होस्, त्यस्तो इन्डस्ट्रीले चाहिँ यदि पिइटी वा इआइए गराउनु पर्ने छ भनेर लेखेको छ भनेदेखि त्यस्तो क्यापिटल इन्क्रिज गरेपछि वा चाहिँ क्यापासिटी इन्क्रिज गर्ने बित्तिकै के गर्नुपर्छ भन्दा अपरेसन त्यो इन्क्रिज क्यापासिटीमा अपरेसन गर्नुभन्दा अगाडि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट वा प्रिलिमिनरी इन्भाइरोमेन्ट टेस्ट गराउनुपर्छ। त्यो एप्रुभ भएपछि मात्रै कमर्सियल प्रोडक्सन गर्न पाइन्छ भन्ने भयो। कहाँ चाहिँ एप्रुभल लिन नपर्ने भन्दा माइक्रो इन्टरप्राइजेसले आफ्नो क्यापासिटी वा क्यापिटल इन्क्रिज गर्दाखेरि के गर्नु परेन भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडीको चाहिँ एप्रुभल लिइरहनु परेन। स्मल वा स्मल एन्ड कटेज इन्डस्ट्री जसको चाहिँ फिक्स्ड क्यापिटल फिक्स्ड एसेट्स 1 करोडसम्म छ उसले चाहिँ के गर्नु भएन भन्दाखेरि 1 करोडसम्म फिक्स्ड एसेट्स हुने स्मल वा कटेज इन्डस्ट्रीले चाहिँ आफ्नो क्यापासिटी वा क्यापिटल इन्क्रिज गर्दाखेरि के गर्नु पर्यो भएन भन्दाखेरि चाहिँ एप्रुभल लिनु पर्दैन भन्ने कुरा भयो है त। अब कस्तो अवस्थामा चाहिँ हामीले क्यापासिटी इन्क्रिज भएको छैन भनेर मान्ने भन्दा इन्डस्ट्रीले चाहिँ के गर्यो भन्दाखेरि इन्डस्ट्री।
आफ्नो मसिनरी वा इक्विपमेन्टहरूमा केही चेन्ज नगरिकन आफ्नो म्यानेजरियल क्यापासिटीलाई चाहिँ इफिसियन्सी, म्यानेजरियल इफिसियन्सीलाई इन्क्रिज गरेर स्ट्यान्डर्ड प्रोडक्सनभन्दा बढी प्रड्युस गर्यो भनेदेखि त्यति बेला चाहिँ के गरेको मानिँदैन भन्दा क्यापासिटी इन्क्रिज गरेको मानिँदैन भनेर भन्यो है त। हामीले अब दफा 12लाई के गरौँ भन्दा रिभाइज गरौँ। दफा 12ले के भन्यो भन्दाखेरि एप्रुभल लिनुपर्ने कुरा गरौँ। के के गर्दा एप्रुभल लिनुपर्ने भन्दाखेरि क्यापिटलको इन्क्रिज गर्दा, क्यापासिटीको इन्क्रिज गर्दा, अब्जेक्टिभमा एडिसन वा अल्टरेसन गर्दा, यी चारवटा कन्डिसनमा के गर्नुपर्छ? एप्रुभल लिनुपर्छ। कहाँबाट लिनुपर्ने भयो एप्रुभल भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडीबाट। इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई चाहिँ एप्लिकेसन आइसकेपछि उसले सबै कुरा ठिक छ, ठिक लाग्यो भनेदेखि उसले के गर्नुपर्छ? रजिस्ट्रेसन के अरे एप्लिकेसन परेको 90 दिनभित्र के गर्नुपर्छ? त्यो क्यापिटल इन्क्रिज गर्न वा क्यापेसिटी इन्क्रिज गर्नलाई वा अब्जेक्टिभ अल्टरेसन वा एडिसन गर्नलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ एप्रुभल दिनुपर्छ। एप्रुभल पाइसकेपछि यदि त्यस्तो क्यापेसिटी वा क्यापिटल इन्क्रिज भएका कारणले वा अब्जेक्टिभमा अल्टरेसन वा एडिसन भएका कारणले इन्डस्ट्रीको क्लासिफिकेसनमा चेन्जेस हुन्छ भनेदेखि कन्सर्न इन्डस्ट्रीले आफ्नो रजिस्ट्रेसन सर्टिफिकेटमा त्यस्तो कुरा के गर्नुपर्छ? अपडेट गराउन लाउनुपर्छ। कस्तो कस्तो अवस्थामा चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेट के अरे इन्डस्ट्री रजिस्ट्रेसन बडीबाट चाहिँ एप्रुभल लिनु पर्दैन भन्दाखेरि अब्जेक्टिभ अल्टरेसन गर्ने समयमा चाहिँ लिनु परिहाल्छ। तर माइक्रो इन्टरप्राइजेसले चाहिँ माइक्रो इन्टरप्राइजेस र माइक्रो इन्टरप्राइजेसले क्यापेसिटी वा चाहिँ क्यापिटल इन्क्रिज गर्ने बेलामा र कटेज एन्ड स्मल इन्डस्ट्रीले चाहिँ आफ्नो जसको चाहिँ फिक्स्ड क्यापिटल 1 करोडसम्म छ, फिक्स्ड एसेट्स 1 करोडसम्म छ, उनीहरूले चाहिँ फिक्स्ड क्यापिटल है, जसको फिक्स्ड क्यापिटल 1 करोडसम्म छ उनीहरूले चाहिँ आफ्नो क्यापासिटी वा क्यापिटल इन्क्रिज गर्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडीबाट के गर्नु पर्दैन भन्दाखेरि चाहिँ एप्रुभल लिइरहनु पर्दैन। तर त्यस्ता इन्डस्ट्रीहरूले प्रिभेलिङ ल अनुसार चाहिँ क्यापासिटी इन्क्रिज गर्दा वा क्यापिटल इन्क्रिज गर्दाखेरि चाहिँ पिइटी वा इआइए गराउनु पर्ने रहेछ भनेदेखि त्यस्तो अवस्थामा पिइटी वा इआइए चाहिँ गराउनुपर्छ भन्ने कुरो गरौँ। कस्तो अवस्थालाई चाहिँ हामीले क्यापेसिटी इन्क्रिज भएको नमान्ने भन्दाखेरि चाहिँ इन्डस्ट्रीमा इन्स्टल भएका कुनै पनि मसिनरी वा इक्विपमेन्टलाई केही पनि चेन्जेस नगरिकन इन्डस्ट्रीले आफ्नो म्यानेजरियल इफिसियन्सीलाई इन्क्रिज गरेर स्ट्यान्डर्ड रेटभन्दा वा स्ट्यान्डर्ड प्रोडक्सनभन्दा बढी प्रोडक्सन गर्यो भनेदेखि त्यस्तो अवस्थामा क्यापेसिटी इन्क्रिज भएको मान्नु हुँदैन भन्ने कुरो गर्यो है त। ल, अब दफा 12 पनि हामीले रिभाइज गरौँ। दफा 13मा के छ भन्दाखेरि विवरणहरू उपलब्ध गराउनु पर्ने भन्ने छ। यो चाहिँ आउन सक्छ, हेरौँ हामीले। कसले विवरण उपलब्ध गराउनु पर्ने भन्दाखेरि इन्डस्ट्रीले उपलब्ध गराउनु पर्ने। कसलाई उपलब्ध गराउनु पर्ने भन्दा submission of returns to IRB, industry registration बडीलाई दिनु पर्यो है त। प्रत्येक इन्डस्ट्रीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ after commencement of its production, commercial transaction or transaction shall submit the prescribed particulars to IRB within 6 months of expiry। के भन्यो भन्दाखेरि अघि हामीले एउटा कुरा के पढाएको थियो भन्दाखेरि प्रत्येक इन्डस्ट्रीले आफ्नो चाहिँ कमर्सियल प्रोडक्सन कमेन्स गरेको वा कमर्सियल ट्रान्जेक्सन कमेन्स गरेको 30 दिनभित्र के गर्नुपर्छ, इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई के गर्नुपर्छ, सूचना जारी पठाउनु पर्ने भन्ने कुरा गरियो है त। त्यो चाहिँ कारोबार गरिसकेपछि त्यो त एउटा सूचना पठाउनु परिहाल्यो। त्योभन्दा अरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि within 6 month of every expiry of each fiscal year, each fiscal year सकिएको मितिले 6 महिनाभित्र उद्योग दर्ता गर्ने निकाय समक्ष के गर्नु पर्यो भन्दाखेरि व्यावसायिक उत्पादन वा कारोबार प्रारम्भ गरेपछि रिटर्नहरू सबमिट गर्नु पर्यो। कहिले गर्नु पर्यो भन्दाखेरि within 6 month from expiry of every fiscal year। Electronic मिडियमबाट पनि पेस गर्न सक्नेछ भन्ने कुरा, पेस गर्नुपर्नेछ, पेस गर्न सक्नेछ भन्ने कुरो हो। जिरो रिटर्न छ भने पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिटर्न चाहिँ सबमिट गर्नुपर्छ, रिटर्न सबमिट गर्नुपर्छ। भ्याट जस्तै भयो क्या। कन्डिसन चाहिँ कस्ता अवस्थामा चाहिँ गर्नु पर्दैन भन्दाखेरि closure of industry for more than one fiscal year, एक वर्षभन्दा बढी पिरियडको लागि चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यो इन्डस्ट्री चाहिँ क्लोज भएको छ एक वर्षभन्दा बढी अवधिको। होइन, गलत बुझ्यो है। गलत के बुझ्यो भने जिरो रिटर्न भर्नु पर्यो, कारोबार नभए पनि भर्नु पर्यो। के भन्दाखेरि चाहिँ विगत एक वर्षभन्दा बढी अवधिदेखि पनि कारोबार भएको छैन वा अपरेसन गरेको छैन वा ट्रान्जेक्सन छैन भने पनि जिरो रिटर्न चाहिँ भर्नै पर्यो। भ्याट जस्तै भयो क्या। यो जिरो रिटर्न भर्न पर्नेमा चाहिँ एक्सेप्सन के हो भन्दाखेरि यदि बिजनेस चाहिँ त्यस्तो उद्योग दर्ता गर्ने इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई त्यो उद्योग क्लोजर भएको जानकारी दिएको छ इन्डस्ट्रीले भनेदेखि त्यो जानकारी closure during the period of the के क्लोजरमा चाहिँ के गर्नु पर्दैन भन्दाखेरि रिटर्न बुझाउनु पर्दैन भन्ने कुरो हो। दफा 13मा सायद एकचोटि प्रश्न पनि आइरह जस्तो लागिरह्यो, यसलाई हेरौँ, बुझौँ, फेरि रिभिजन गरौँ है त। एभ्री इन्डस्ट्रीले प्रत्येक आर्थिक वर्ष सकिएको 6 महिनाभित्र इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई चाहिँ के गर्नुपर्छ? रिटर्न सबमिट गर्नुपर्दछ। पार्टिकुलर र रिटर्न सबमिट गर्नुपर्दछ। कसरी सबमिट गर्ने? इलेक्ट्रोनिक मिडियमबाट पनि सबमिट गर्न सक्दछ। अनि कुनै विगत 12 वर्षमा, सरी विगत 12 महिनामा वा भनौँ एक वर्षमा कुनै कारोबार भएन वा इन्डस्ट्री चाहिँ अहिले अपरेसनमा छैन वा उसले ट्रान्जेक्सन गरेको छैन, त्यस्तो बेलामा पनि पर्छ, भर्नै पर्छ, रिटर्न सबमिट गर्नै पर्छ। कस्तो अवस्थामा चाहिँ पर्दैन त नि, सधैँ पर्ने हो त कसरी पनि भन्दाखेरि होइन। इन्डस्ट्रीले इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष ड्युरिङ यो पिरियडमा चाहिँ मेरो इन्डस्ट्री क्लोजर रहन्छ भनेर जानकारी गराएको छ वा क्लोजरको एप्रुभल लिएको छ भने त्यो पिरियड अफ क्लोजरभरि चाहिँ के गर्नु पर्दैन भन्दाखेरि चाहिँ उसले रिटर्न बुझाउनु पर्दैन। यसलाई कसरी सम्झौँ भन्दा भ्याटसँग रिलेटेड गरेर बुझौँ। भ्याटमा कारोबार भए पनि नभए पनि 25 दिनभित्र के गर्नुपर्छ? डिटेल बुझाउनु पर्दछ। होइन त्यो चाहिँ ऊ चाहिँ के अरे हाम्रो अझ भनौँ कुनै प्रोपाइटरसिप बिजनेस छ, त्यो प्रोपाइटरसिप बिजनेसको चाहिँ हामीले के गर्नुपर्छ? इन्कम ट्याक्स रिटर्न बुझाइरहनुपर्छ, कारोबार भए पनि नभए पनि। मानौँ 7,500 नै बुझाउनु पर्ला वा चाहिँ प्रिजम्टिभ बेसिसमै बुझाउनु पर्ला, उसले बुझाउनु पर्छ। तर प्यान पनि सस्पेन्ड गर्न सक्ने सम्भव छ। के गर्ने भन्दाखेरि आर्थिक कारोबार नगर्ने गरी चाहिँ त्यसलाई सस्पेन्ड गर्न सकिन्छ। ड्युरिङ the period of सस्पेन्समा चाहिँ के गर्नु पर्दैन भन्दाखेरि ट्याक्स तिर्न पर्दैन। त्यस्तै चाहिँ यहाँ पनि के गर्न पाइयो भन्दाखेरि during the period of closure म बन्द गरेर बसिरहेको थिएँ भनेर चाहिँ भन इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष चाहिँ मैले यो पिरियडमा चाहिँ क्लोजर छ है भनेर जानकारी दिएको छ भने त्यो पिरियडभरिको चाहिँ रिटर्न बुझाउनु पर्दैन भन्ने दफा 13 ले भयो। हामी धेरै बेर अल्झिन भएन। दफा 14तिर लागौँ। के भन्छ भन्दा information regarding closure of business. यहाँ क्लोजर अफ बिजनेसको पिरियडभरि चाहिँ रिटर्न बुझाउनु नपर्ने भनौँ, यहाँ क्लोजर अफ बिजनेसको इन्फर्मेसन कसरी दिने भन्ने कुरो हो। इन्डस्ट्रीले इन्डस्ट्री बन्द भएको विषयमा वा इन्डस्ट्रीको चाहिँ कारोबार विदहेल्ड भएको विषयमा चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष त्यस्तो क्लोजर वा विदहेल्ड भएको 30 दिनभित्र के गर्नुपर्छ? जानकारी दिनुपर्छ है। जुनसुकै कारणले उद्योग बन्द होस् वा कमर्सियल प्रोडक्सन वा ट्रान्जेक्सन चाहिँ के हो भन्दाखेरि सस्पेन्ड होस्, त्यो पिरियडभरिको त्यो त्यस्तो भएको उद्योग क्लोजर भएको वा कमर्सियल प्रोडक्सन वा ट्रान्जेक्सन सस्पेन्ड भएको मितिले 30 दिनभित्र इन्डस्ट्रीले इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष के गर्नुपर्ने? जानकारी दिनुपर्ने भन्ने कुरो हो। दफा 15ले के भन्छ? Cancellation of registration of industry. इन्डस्ट्रीको registration कसरी क्यान्सल हुन्छ भनेर दफा 15ले भन्छ। यसका बारेमा पनि हामीले जानौँ। अब इन्डस्ट्रीको रजिस्ट्रेसन क्यान्सल गर्नु पर्यो, कसरी गर्न सक्ने, कहाँबाट क्यान्सल गर्न सक्ने प्रक्रिया के हुन्छ भने कुनै जुनसुकै कारणले ड्यु टु एनी रिजन यदि इन्डस्ट्री अपरेट गर्न सकिएन भनेदेखि त्यो इन्डस्ट्रीले के गर्नु पर्यो भन्दाखेरि एप्लिकेसन दिनु पर्यो। के का लागि? क्यान्सलेसन गर्नका लागि। कहाँ दिने भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष एप्लिकेसन दिने for cancellation of the registration by the industry in case where the industry can not be operated due to any reason. Sorry, industry registration बडीले के गर्छ भन्दाखेरि एक्जामाइन गर्छ के त्यो इन्डस्ट्रीले चाहिँ सबै ट्याक्सेस वा गभर्मेन्ट ड्युटिजहरू पे गरेको छ अनि के सबै ल्याबिलिटिजहरू सेटल गरेको छ। यदि त्यस्तो सबै कुरामा चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ भेरिफाई गर्यो कि सबै ट्याक्स बुझाइसकेको छ, सबै ल्याबिलिटिजहरू पे गर्न सक्षम छ भन्ने नै लाग्यो भनेदेखि के गर्न सक्छ भन्दाखेरि यो इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ रजिस्ट्रेसन क्यान्सल गरिदिन सक्दछ। एक्जाम्सन के छ, एक्सेप्सन के छ भन्दाखेरि यदि इन्डस्ट्री चाहिँ इन्सल्भेन्ट भएको कारणले चाहिँ उसले चाहिँ के गर्न सकेन भन्दाखेरि इन्डस्ट्री अपरेट गर्न सकेन, त्यही भएर चाहिँ ऊ केमा गयो भन्दाखेरि दर्ता गरेर के अरे दर्ता क्यान्सल गर्न गयो भनेदेखि त्यस्तो दर्ता क्यान्सल अब कसरी हुन्छ, त्योसँग सम्बन्धित के हुन्छ भन्दाखेरि चाहिँ अब इन्सल्भेन्सी प्रोसिडिङ सुरु गर्नु पर्यो। क्यान्सलेसनका लागि के गर्नु पर्यो भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ सुरु गर्नु पर्यो। प्रिभेलिङ ल जे छ त्यही अनुसार चाहिँ इन्सल्भेन्सी रिलेटेड ल अनुसार हुन्छ है। यो क्यान्सल गरेको सूचना चाहिँ के गर्नुपर्छ भन्दाखेरि एप्लिकेसनलाई दिनुपर्छ, कन्सर्न गभर्मेन्ट बडीलाई दिनुपर्ने भन्ने यताको पार्ट हो। एक्सेप्सन चाहिँ के हो भन्दाखेरि कसैले इन्सल्भेन्ट भएका कारणले चाहिँ उद्योग सञ्चालन गर्न सकेन, त्यही भएर चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ रजिस्ट्रेसन क्यान्सल गर्नलाई चाहिँ दिएको रहेछ एप्लिकेसन भन्ने। त्यस्तो अवस्थामा त्यस्तो इन्डस्ट्रीको रजिस्ट्रेसन क्यान्सल के कसरी गर्ने भन्ने कुरा चाहिँ प्रिभेलिङ ल अन इन्सल्भेन्सी अनुसार हुन्छ है। Insolvency proceedings of the industry under companies हुन्छ। Proceeding shall be dealt with insolvency law हुन्छ। If an industry is liquidated or liquidator To provide information to industry registration body भनौँ। यहाँ हामीले अब दफा 15लाई रिभाइज गरौँ। रिभाइज किन गर्नुपर्छ? बिर्सिन्छ त्यही भएर गर्नुपर्छ भन्ने कुरा भयो है। रिभिजन के गरौँ भन्दाखेरि क्यान्सलेसन अफ रजिस्ट्रेसन कसरी हुन्छ, इन्डस्ट्रीको रजिस्ट्रेसन क्यान्सलेसन गर्नु पऱ्यो भन्दाखेरि सम्बन्धित रजिस्ट्रारले कुनै पनि कारणले चाहिँ इन्डस्ट्री अपरेट गर्न सकेन भनेदेखि इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष रजिस्ट्रेसन क्यान्सलेसनका लागि एप्लिकेसन दिनुपर्दछ। एप्लिकेसन दिएपछि चाहिँ त्यस्तो इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्छ भन्दाखेरि त्यो एप्लिकेसन इक्जामाइन गर्छ, के त्यस्तो इन्डस्ट्रीले सम्पूर्ण ट्याक्सेसहरू, गभर्मेन्ट ड्युहरू अनिखेर सबै लायबिलिटिजहरू सेटल गरेको छ। यदि गरेको छ, सबै कुरा भेरिफाई गर्दा ठिक छ, सबै लायबिलिटिजहरूले सेटल गरेको छ भनेदेखि त्यस्तो इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्न सक्छ भन्दाखेरि त्यो रजिस्ट्रेसन सर्टिफिकेट रजिस्ट्रेसन क्यान्सलेसन गर्न सक्छ। त्यस्तो क्यान्सल गरिसकेपछि इन्फर्मेसन कसलाई दिनुपर्छ भन्दाखेरि त्यो एप्लिकेन्टलाई, त्यो जो इन्डस्ट्रीले एप्लिकेसन हालेको थियो उसलाई दिनुपर्छ र सबै कन्सर्न गभर्मेन्ट बडिजहरू जहाँ जहाँ जो जो कन्सर्न हुन्छन् उनीहरूलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्फर्मेसन प्रोभाइड गरिदिनु पर्दछ। अब यदि इन्डस्ट्री चाहिँ इन्सल्भेन्ट भएको कारणले उसले आफ्नो अपरेसन चाहिँ कन्टिन्यू गर्न नसकेको रहेछ, त्यही भएर चाहिँ उसले चाहिँ के रजिस्ट्रेसन क्यान्सलेसन गर्नका लागि चाहिँ प्रोभाइड के अरे एप्लिकेसन हालेको रहेछ। अर्को कन्डिसन के हुन्छ भन्दाखेरि चाहिँ एप्लिकेसन चाहिँ आयो, एप्लिकेसन चाहिँ हेर्दै जाँदाखेरि के हो भन्दाखेरि ट्याक्सहरू तिरेको छैन, ल्याबिलिटिजहरू सेटल गर्न सक्ने स्थितिमा छैन भनेदेखि अब कतातिर जाने हो भन्दाखेरि इन्सल्भेन्सी रिलेटेड एक्टतिर जाने भयो र चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ प्रिभेलिङ ल अनुसार हुने भयो। अब इन्सल्भेन्सी चाहिँ के त्यसरी त्यो इन्डस्ट्रीको चाहिँ के हो भन्दाखेरि इन्सल्भेन्सी एक्ट अनुसारको चाहिँ लिक्विडेटर नियुक्ति भयो र लिक्विडेटरले चाहिँ त्यो कम्पनी लिक्विडेट भयो। अब भनेपछि त्यो कम्पनी लिक्विडेट भइसकेपछि लिक्विडेटरले चाहिँ के गर्नुपर्छ, इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई चाहिँ के गर्नुपर्छ, कम्पनी लिक्विडेटर भएको चाहिँ सूचना प्रवाह गर्नुपर्छ भन्ने कुरो दफा 15। दफा 16ले के भन्छ, म्यानेजमेन्ट अफ रेकर्ड, अभिलेख व्यवस्थित गर्नुपर्ने भन्ने कुरा हुन्छ हैन। अब इन्डस्ट्रीको के छ भन्दाखेरि रजिस्ट्रेसन गर्ने, रिन्युअल गर्ने, ट्रान्समिसन गर्ने, नाम चेन्ज गर्ने, रिलोकेसन गर्ने, कम्पनीको क्यापेसिटी वा क्यापिटल इन्क्रिज गर्ने, अब्जेक्टिभमा अल्टरेसन गर्ने, एडिसन गर्ने, लिक्विडेसन भयो कम्पनीको भन्दाखेरि इन्डस्ट्रीको चाहिँ एडमिनिस्ट्रेसन, यी सबै सम्बन्धित विवरणहरू चाहिँ के गर्नुपर्छ, अपडेटेड रूपमा म्यानेज गर्ने काम कसको भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडीको हो है। अर्को के छ भन्दाखेरि चाहिँ industry or operation having ownership in concern इन्डस्ट्रीमा चाहिँ के अरे त्यो इन्डस्ट्रीको रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्दाखेरि चाहिँ कोही इन्डस्ट्री वा त्यो इन्डस्ट्रीमा ओनरसिप भएको व्यक्तिले चाहिँ के हो भन्दाखेरि चाहिँ यो माथिका इन्फर्मेसनहरूमध्ये कुनै पनि इन्फर्मेसन उसलाई खाँचो पऱ्यो भनेदेखि के गर्न सक्छ भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष चाहिँ लेखी पठाउन सक्छ। कुनै डकुमेन्ट खाँचो पऱ्यो भनेदेखि उसले के गर्न सक्छ भन्दा त्यो डकुमेन्ट उपलब्ध गराइदिनु हुनका लागि उसले के गर्छ भन्दाखेरि एप्लिकेसन दिन्छ भन्ने कुरो हो है त। त्यसरी निवेदन पर्नमा आयो भनेदेखि इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो आफूसँग भएको कागजातहरू चाहिँ के छ भन्दाखेरि तोकिएको दस्तुर लिएर उसले के गर्न सक्छ, प्रोभाइड गर्न सक्छ। तर हैन अब प्रोभाइड गर्न सक्छ भन्ने कुरो उपदफा 3 ले भन्यो। एप्लिकेसन त हाल्यो, अब त्यो आइआरबीले डकुमेन्ट उपलब्ध पनि गराउनु पर्ने, तर के भएर रहेछ भन्दाखेरि कुनै पनि कारणले चाहिँ त्यो आइआरबीले मेन्टेन गरेको डकुमेन्ट लस भएको रहेछ, डिस्ट्रोय भएको रहेछ भन्दाखेरि चाहिँ के गर्नु पर्यो र फाइन्ड गर्न सकेन भने इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ अब कन्सर्न अरू इन्टिटीहरूसँग पनि हुन्छ नि त, भनेको चाहिँ अर्को सरकारी निकायवाला अनि रेगुलेटरहरूसँग चाहिँ त्यो इन्डस्ट्रीसँग रिलेटेड डकुमेन्ट हुन्छ, त्यहाँबाट उपलब्ध गराइदिएर प्रतिलिपि उपलब्ध गराउनुपर्छ भन्ने छ है त। सम्बन्धित उद्योगले पेस गरेका अन्य कागजातलाई समेत आधार माने के हो भन्दाखेरि अन्य गभर्मेन्ट बडी वा रेगुलेटरहरूसँग पनि हुनसक्छ त्यस्तो डकुमेन्टहरू, अनिखेर चाहिँ त्यो रिलेटेड इन्डस्ट्रीले नै सबमिट गरेका डकुमेन्टहरू हुन सक्छन्। यी सबैलाई चाहिँ आधार मानेर के गर्नुपर्छ भन्दाखेरि अभिलेख कायम गर्नुपर्छ, रेकर्ड मेन्टेन गर्नुपर्छ र त्यो अनुसार चाहिँ प्रतिलिपि उपलब्ध गराउनुपर्छ भन्ने कुरो भयो है। अर्को के भन्छ भन्दा industry registration body provided copy of कसलाई चाहिँ गर्न नहुने भन्ने कुरा चाहिँ हेरौँ है त। कसलाई गर्न नहुने भन्दा पनि उसले इन्डस्ट्री रजिस्ट्रेसन बडीले के गर्यो भन्दाखेरि त्यो डकुमेन्ट माग्न आयो, डकुमेन्ट चाहिँ अदरवाइज प्रुफ भयो है, त्यो प्रतिलिपि जारी गरेको थियो नि, ओरिजिनल जारी गरेको भए त समस्या हुँदैन थियो, यो प्रतिलिपि जारी गर्यो नि त अन्य निकायबाट मागेर अनिखेर त्यही चाहिँ इन्डस्ट्रीसँगै बा इन्डस्ट्रीले नै सबमिट गरेका डकुमेन्टहरू चाहिँ के गर्यो भन्दाखेरि त्यसको आधारमा प्रतिलिपि रेकर्ड मेन्टेन गरेर उसले प्रतिलिपि प्रोभाइड गरेको थियो। पछि चाहिँ त्यो डकुमेन्ट चाहिँ के हो भन्दाखेरि अदरवाइज प्रमाणित भयो, अन्य प्रमाणित भयो, त्यो डकुमेन्ट चाहिँ फेक हो, अन्य त्योभन्दा अर्को चाहिँ के छ भन्दाखेरि ओरिजिनल चाहिँ अर्को हो भन्ने भयो भनेदेखि त्यो प्रोभाइड गरेको कपीलाई के गर्ने भन्दा आइआरबीले डिसिजन गरेर के गर्न सक्छ भन्दाखेरि त्यस्तो कुनै पनि डकुमेन्टहरू क्यान्सल गर्न सक्दछ भन्ने कुरो हो। अब डकुमेन्ट के सबैलाई पाउने भन्दाखेरि होइन, आइआरबीले चाहिँ any person other than त्यो कन्सर्न एन्टिटी र त्यो कन्सर्न एन्टिटीमा ओनरसिप भएको भन्दा बाहिरको व्यक्तिलाई के गर्न पाउँदैन भन्दाखेरि चाहिँ डकुमेन्ट उपलब्ध गराउन पाउँदैन भन्ने कुरो। साँच्चै हो त? त्यसमा कुनै एक्सेप्सन्सहरू छैनन् भन्दाखेरि होइन। कोही चाहिँ कोर्टलाई वा गभर्मेन्ट इन्टिटीलाई चाहिँ के छ भन्दाखेरि इन्भेस्टिगेसन गर्नका लागि, गभर्मेन्ट पर्पसका लागि, त्यस्ता पर्पसका लागि चाहिँ कसैले माग्छ भने त्यति बेला पनि दिन सक्ने हो भन्ने कुरो। Keeping of records or document in the electronic फर्ममा पनि राख्न सक्ने भन्ने कुराहरू भए। हामीले अब दफा 16लाई पनि के गरौँ भन्दा रिभाइज गरौँ। के गर्ने? म्यानेजमेन्ट अफ the record, रेकर्डको management कसले गर्नुपर्ने? इन्डस्ट्री रेजिस्टरिङ बडीले गर्नुपर्ने। केसँग सम्बन्धित रेकर्डहरू मेन्टेन गर्नुपर्ने भन्दाखेरि चाहिँ इन्डस्ट्रीको registration, renewal, transmission, change in owner name, relocation, capacity, capital increase, alteration, addition of the objective, liquidation of the industry, administration of the industry, योसँग related सम्पूर्ण डकुमेन्टहरू के गर्नुपर्छ? इन्डस्ट्री रेजिस्ट्रेसन बडीले मेन्टेन गर्नुपर्दछ होइन। अब कोही इन्डस्ट्री र त्यो इन्डस्ट्रीमा ओनरसिप भएको व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि इन्डस्ट्री रेजिस्ट्रेसन बडी समक्ष कुनै डकुमेन्टका यो माथि उल्लेख गरेका डकुमेन्टसँग सम्बन्धित कुनै जानकारी माग्यो भनेदेखि के गर्नुपर्छ भन्दाखेरि इन्डस्ट्री रेजिस्ट्रेसन बडीले त्यस्तो चाहिँ के गर्नुपर्छ, प्रेसक्राइब फी लिएर डकुमेन्टहरू प्रोभाइड गर्न सक्छ, प्रोभाइड गर्नुपर्दछ भन्ने कुरो भयो। अर्को के छ भन्दा त्यो कुनै पनि तरिकाले इन्डस्ट्री रजिस्ट्रेसन बडीमा मेन्टेन भएका चाहिँ मेन्टेन गरेका डकुमेन्टहरू चाहिँ डिटेलहरू के भएछन् भन्दाखेरि डिस्ट्रोय भएछन् भनेदेखि वा चाहिँ हराएछन् भनेदेखि त्यस्तो अवस्थामा के गर्छ भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडीले अन्य गभर्मेन्ट निकायहरूसँग वा अन्य कहाँ कहाँ हामीले डकुमेन्टहरू उसले डकुमेन्टहरू पेस गरेको छ, ती डकुमेन्ट पेस गरेका ठाउँमा चाहिँ बाट चाहिँ प्रतिलिपि मगाएर वा यो एप्लिकेसन यो इन्डस्ट्रीले नै सबमिट गरेका डकुमेन्टको आधारमा के गर्छ भन्दाखेरि रेकर्ड म्यानेज गर्छ। त्यो रेकर्ड म्यानेज गरेका आधारमा उसले प्रतिलिपि copy of the document provide गर्छ। यो त्यसरी प्रोभाइड गरेको कपी पछि के भयो भन्दाखेरि अदरवाइज प्रुभ भयो त्यो चाहिँ होइन रह, नक्कली रहेछ वा चाहिँ फरक रहेछ त्यो प्रोभाइड गरेको कपीभन्दा भनेदेखि त्यस्तो प्रुभ हुनमा आएमा आइआरबीले डिसिजन गरेर त्यसलाई इन्भ्यालिडेट वा क्यान्सल गर्न सक्दछ। डकुमेन्ट कसलाई दिन्छ? आइआरबीले जसलाई पनि दिन्छ त। मैले एबिसी भन्ने एउटा चाहिँ इन्डस्ट्री छ, म चाहिँ इन्डिपेन्डेन्ट मान्छे भनौँ न, म फकिर मान्छे, मैले गएर चाहिँ लिएँ भनेदेखि पाउँछ त पाउँदैन? त्यो एबिसीले नै गएर माग्नु पऱ्यो वा एबिसीको ओनरले चाहिँ डकुमेन्ट माग्यो भनेदेखि दफा 4 बमोजिमको यसरी डकुमेन्ट पाउने नपाउने भन्ने कुरा हुन्छ। पाउँदै नपाउने, त्योभन्दा बाहिरकोले नपाउने। इन्डस्ट्री र त्यो इन्डस्ट्री रिलेटेड को छ भन्दाखेरि चाहिँ व्यक्ति छ भनेदेखि त्यो इन्डस्ट्रीमा ओनरसिप भएको व्यक्ति छ भने उसले पाउने, अरूले नपाउने। तर सबैले नपाउने होइन, त्यस्तो होइन। त्यहाँ के अरे इन्टरनेसनल फाइनेन्सियल इन्टिटी छ नि त, इन्टरनेसनल फाइनेन्सियल ट्रान्ज्याक्सन एक्ट अनुसारको चाहिँ 100% सेक्रेसी हुँदैन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोर्टले माग्छ, गभर्मेन्ट अफिसरहरूले माग्छन्, गभर्मेन्ट अफिस वा इन्टिटीले माग्छन्। केमा भन्दाखेरि इन्भेस्टिगेसन गभर्मेन्ट पर्पसका लागि माग्छन् भनेदेखि त्यस्तो अवस्थामा के गर्छ भन्दा आइआरबीले त्यस्तो इन्फर्मेसन प्रोभाइड गर्दछ। अनि आइआरबीले त्यसरी रेकर्डको म्यानेजमेन्ट गर्दाखेरि चाहिँ के गर्न सक्छ, इलेक्ट्रोनिक मिडियमबाट पनि गर्न सक्छ भन्ने कुरा भयो। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि हामीले अहिलेसम्म के गर्यौँ भन्दा इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076, जसको चाहिँ 2081 साल असारको 24 गतेसम्मका सबै एमेन्डमेन्टहरू हेऱ्यौँ। हामीलाई बेसिक प्रिएम्बल के थियो भनेर हेऱ्यौँ, डेफिनेसनमा इन्डस्ट्री रजिस्ट्रेसन बडीमा को को हुँदो रहेछ भनेर हेऱ्यौँ, एक्सपोर्ट इन्डस्ट्री भनेको के रहेछ त्यो पनि हेऱ्यौँ। अनि हेर इन्डस्ट्री दर्ता गर्नुपर्ने नगरी चलाउन नहुने भन्ने कुराहरू पनि हेऱ्यौँ। अनि हेर अर्को चाहिँ के भन्दाखेरि कहाँ कहाँ दर्ता गर्ने, कसरी दर्ता गर्ने भन्ने कुराहरू पनि हेऱ्यौँ। अनुसूची 1मा कुन कुन इन्डस्ट्रीहरू पर्दा रहेछन् त्यो पनि हेऱ्यौँ। अनि हेर चाहिँ स्टार्टअप बिजनेस भनेको वा स्टार्टअप इन्टरप्राइजेस भनेको के हो भनेर त्यो पनि हेऱ्यौँ। अनि हेर चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेट के कसरी कति दिनभित्र प्रोभाइड गर्ने। अनि हेर त्योभन्दा पछाडि चाहिँ कन्टेन्ट के के हुन्छ त्यस्तो इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेटमा भन्ने कुराहरू पनि पढ्यौँ। अर्को के पढ्यौँ भन्दाखेरि अर्को पढ्यौँ हामीले अर्को अपिल कहाँ दिन सक्ने भन्ने कुराहरू पनि पढ्यौँ। यहाँसम्मको कुराहरूलाई दफा 4, 5, 6लाई समराइज गरेर यहाँ ट्याक्कै एउटा समरी बनाएर पनि हामीले पढ्यौँ होइन। अनि अर्को के गर्यौँ भन्दाखेरि अब दफा अर्को के पढ्यौँ भन्दाखेरि यो चाहिँ हामीले अर्को चाहिँ यो स्टार्टअप फाइनेन्स, स्टार्टअप बिजनेस सम्बन्धी कुराहरू पनि पढ्यौँ। को कोलाई चाहिँ को को इलिजिबल हुने, कस्ता कस्ता इन्डस्ट्री दर्ता गर्न सकिने स्टार्टअप सम्बन्धी भनेर पढ्यौँ। अनि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट के कसरी गर्नुपर्ने भन्ने कुराहरू, गर्नुपर्ने नपर्ने भन्ने कुरा पनि पढ्यौँ। अनि हेर दफा 8मा गएर पर्मिसन कहाँ कहाँबाट रिक्वायर गर्नुपर्ने भन्ने कुराहरू पनि हेऱ्यौँ। दफा 9मा आएर चाहिँ हामीले कमर्सियल प्रोडक्सन भएको जानकारी दिनुपर्ने, दफा 10मा कसले इन्सपेक्सन गर्न सक्ने, 11मा पर्मिसन कहाँबाट रिलोकेसन गर्दाखेरि पर्मिसन लिनुपर्ने, क्यापिटल इन्क्रिज गर्दाखेरि पर्मिसन लिनुपर्ने, अब्जेक्टिभ अल्टरेसन गर्दा पर्मिसन लिनुपर्ने, कसले पर्मिसन लिन नपर्ने, कस्तो अवस्थामा क्यापेसिटी इन्क्रिज भएको नमानिने, यी कुराहरू जान्यौँ। अनि सबमिसन रिटर्न सबमिट गर्नुपर्ने, कहिले कहिले गर्नुपर्ने, कस्ता अवस्थामा नगर्दा पनि हुने भन्ने कुराहरू पनि जान्यौँ। इन्फर्मेसन क्लोजर भएको इन्फर्मेसन कति दिनभित्र दिने भन्ने कुराहरू पनि भयो। रजिस्ट्रेसन क्यान्सल कसरी हुन्छ भन्ने कुराहरू पनि भयो, होइन। अनिखेर अर्को चाहिँ म्यानेजमेन्ट अफ रेकर्ड के कसरी हुन्छ भनेर हामीले यो चाहिँ च्याप्टर 2 सम्म पढ्यौँ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 को है त। 2076 नै हो नि, कन्फ्युजन हुनु भएन, 2076 नै हो।